The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको आजको यो विशेष श्रृङ्खलामा हजुरलाई स्वागत छ। आज हामी सम्बित भट्टराईजीसँग कुरा गर्दैछौँ। उहाँ एउटा यस्तो पात्र हुनुहुन्छ, मैले उहाँको जीवनको बारेमा सुनिरहँदा मलाई अत्यन्तै डाहा लाग्यो। डाहा यस अर्थ कि हाम्रो समयभन्दा अलिकति अगाडिको समयमा भारतवर्षमा रहनुभएका एउटा यस्ता महान सन्त, अझभन्दा बितरागी सन्त, परमहंस सन्त मस्तराम बाबा जस्तो महान सन्तको चाहिँ सानिध्यता उहाँले पाउनुभयो। र त्यति मात्रै नभएर आफूले पाउनु एउटा कुरा हो, तर त्यो परिवारमा नै त्यो आध्यात्मिकता हुनु, परिवारमा नै त्यो एउटा आध्यात्मिक सुगन्ध हुनु र भाषाप्रतिको उहाँहरूको चाहिँ चेतना र भाषाप्रतिको उहाँहरूको प्रेम, त्यो अत्यन्तै प्रशंसनीय छ। आज हामी उहाँसँग भाषाको बारेमा र आध्यात्मिक साधनाको बारेमा र मूल रूपमा मस्तराम बाबा जस्ता महान सन्तसँगको संसर्गको बारेमा, सत्सङ्गको बारेमा, उहाँहरूबाट पाएका अनुभव, अनुभूति, ज्ञानका बारेमा सत्सङ्ग गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर, स्वागत छ हजुर।
धेरै धेरै नमस्कार सुभाषजी, मलाई हजुरको यो कार्यक्रममा बोलाएर चाहिँ नि यो मन्तव्य व्यक्त गर्न दिनुभएकोमा धेरै धेरै आभारी छु म, धेरै खुसी छु।
त्यही त मैले हजुरको जीवनको बारेमा जति जान्दै गएँ त्यति मिठो, त्यति आनन्ददायक हजुरको जीवन रह्यो, जीवन छ। मूल रूपमा चाहिँ मैले हजुरको फेसबुक प्रोफाइलमा गएर हजुरका फोटोहरू हेर्दै थिएँ। त्यहाँ हजुरआमासँग, हजुरबुवासँग ऋषिकेशको गङ्गा तटमा खिचेका फोटोहरू, त्यहाँ भोजन प्रसादी लिँदै गरेका फोटोहरू, बाबासँगका सान्निध्यताका गाथाहरू देख्दा यति लालाहित भएँ म, यति खुसी भएँ। र हजुर जस्तो त्यो जुन सुगन्ध, सन्तको सुगन्ध पाएको व्यक्तित्वसँग संवाद गर्न अझै म लालायित भएँ। अर्कोतर्फ हजुरले चाहिँ एउटा कुरा के भन्नुभएको छ भन्दा, म लामो समयसम्म बोल्न चाहन्थेँ, तर के एउटा भित्रबाट अझै समय भएको छैन भन्ने मलाई अनुभव भइरहेको थियो। र एउटा समयमा आइसकेपछि मैले अब बोल्नुपर्छ, मैले अब मेरा कुरा साझा गर्नुपर्छ, मैले अब मेरा कुरा बाहिर ल्याउनुपर्छ, जसले गर्दा समाजलाई पनि हित होस् र म त्यो साझा गर्नको लागि अब म तयार भएँ भन्ने कुरा हजुरको छ। त्यहाँ धेरै कुरा लुकेको छ, त्यहाँ धेरै कुरा लुकेको छ, किनभने त्यहाँ केही पाकेको छ, त्यहाँ केही पाक्यो, त्यो पाकेको हुनाले नै अब सुगन्ध फैलिन खोज्यो या अब बाहिर आउन खोज्यो। तसर्थ त्यो बडा मलाई रोचक लागेको कुरा, त्यही भएर त्यहाँबाट सुरु गरौँ। हजुरलाई चाहिँ सेयर गर्न मन लाग्यो या नेपालीमा भन्दा साझा गर्न मन लागेको थियो, तर लामो समयसम्म हजुरलाई मन लागेन र फेरि अब साझा गर्नुपर्छ भन्नुभयो। भनेपछि परमात्माले केही न केही इसारा दिनुभयो। त्यो इसाराको बारेमा, त्यो साझा गर्न किन मन लाग्यो र के चाहिँ साझा गर्नुपर्ने छ हजुरसँग चाहिँ त्यो के कुन्जी, के चाहिँ त्यो धन, के त्यो बहुमूल्य तत्त्व लुकाएर राख्नु भएको छ, त्यहाँबाट सुरु गरौँ।
एकदमै एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो सुभाषजी। मैले चाहिँ अब यो अलिकति बालककालमा गइहाल्नुपर्छ, म त्यसमा चाहिँ धेरै अहिले चाहिँ बस्दिनँ, अहिले चाहिँ चाँडै त्यहाँबाट सकाएर यता आइहाल्छु र किन चाहिँ मलाई चाहिँ यो प्रेरित भएर मैले साझा किन गरेँ भन्ने कुरामा। बालककालदेखि अरू ठाउँमा नि हजुरले बुझिहाल्नु भएको छ, म चाहिँ त्यही परिवेशमा हुर्केँ। वेदान्त त अब बिहानदेखि बेलुकासम्मै गुन्जिन्थ्यो। मेरो हजुरबुवा जसलाई म बाबा भन्छु, बदरीनाथ भट्टराई, उहाँले अब ओमकारनाथ गर्न थालेको 2:30 बजे, बिहानको 2:30 गरिसिन्थ्यो, लगभग अटुट रूपमा गरिसिन्थ्यो। अब बिरामी सिरामी यताउति पर्दाखेरि भिन्दै कुरा, त्यहाँबाट सुरु हुन्थ्यो दिनचर्या। अब म त उठ्दिनँ थिएँ, कहिलेकाहीँ चाहिँ गुन्जिएको सुन्थेँ, एकैछिन उठ्थेँ, त्यसपछि आनन्द आउँथ्यो, तरङ्गित हुन्थ्यो जिउ जस्तो लाग्छ, अनि सुत्थेँ म मजाले। तर बिहान चाहिँ मेरो बुवाले फेरि मेरो हजुरबुवालाई गुरु मानेको, मेरो बुवाले बिहानदेखि रेडियो, ठ्याक्क रेडियो नेपाल 5:45मा हाम्रो शङ्खध्वनि सुरु हुन्थ्यो रेडियो नेपालमा, त्यो बजाइदिइसिन्थ्यो घरको कोठैनिर। अब त्यो बेलामा त रेडियो मात्रै थियो नि त, जताततै रेडियो मात्रै थियो, अरू त केही थिएन, टिभी पनि थिएन। यो त मैले कहिलेको कुरा गरिरहेको छु भने म 74मा जन्मेँ, अब मैले सम्झना शक्ति भएदेखि भने 77, 78देखि भनौँ न, त्यस्तो हुन्थ्यो। अब त्यस्तो तरिकाले हुर्केको। अब ऋषिकेशमा जाने सौभाग्य पाइयो, खप्तड बाबा एकचोटि घरै आइसकेको छ, हाम्रो घरैमा आएर बद्रीनाथ बाबाको माथि बस्ने कोठामा बसेर मुसुक्क हाँसिरहेको छ। अब त्यस्तो त्यस्तो परिवेशमा हुर्किन पाइयो। अनि त्यसपछिबाट अब थाहा थियो आफूलाई, अब अमेरिका किन आयो भन्दाखेरि भाग्यको लहरमा लहरी लहरी पुगेँ म मरुस्थलमा कसरी भन्ने कुरा हो। अब प्रारब्ध पनि रहेछ। अब नरेन्द्र हाम्रो विवेकानन्दज्यूले जब चाहिँ नि उहाँलाई चाहिँ नि कालीको दर्शन भयो ट्रान्समा, हाम्रो रामकृष्ण परमहंसजीले पुऱ्याइदिइस्यो हो। त्यसपछि नरेन्द्र तिमी के गर्छौ त भन्दाखेरि अब म त गएर गुफामा आनन्दले के अरे समाधि लिएर बस्छु मजासँग भनिसकेछ हाम्रो विवेकानन्दजीले। ए गाली खानुभयो। मैले आफूलाई विवेकानन्द भन्न खोजेको होइन, म होइन कुनै हात अनि उहाँको उचाइमा पुग्ने मेरो कुनै छैन, त्यति उचाइमा म पुग्न सक्दा पनि सक्दिनँ। तर एउटा कुरा चाहिँ छ, विवेकानन्दभन्दा ममा बढी चाहिँ के छ भने म नेपाली हुँ, उहाँ भारतीय हो, त्यो चाहिँ छ। अब उहाँले 1893मा अमेरिका आएर यो हाम्रो सिकागोमा चाहिँ नि के अरे विश्व धर्मको केमा "My brothers and sisters of America" भनेर गर गर्जिने, हलै गर्जिने गरी जुन भाषण दिएर त्यहाँ चाहिँ निकोलाई टेस्ला र आइन्स्टाइनदेखि लिएर सबैजना मन्त्रमुग्ध भएर उहाँको पछि लाग्न थाले। त्यो कुरा त अब आउन दिँदैनन्। यो मानव बृहत रूपमा र सानो रूपमा उही नै रहेछ। सुभाषजी, तपाईँले पनि याद गर्नुभयो होला, मान्छेहरूले अरूलाई राम्रो भन्नलाई धेरै गाह्रो छ, विदेशीहरूले हामीलाई राम्रो भन्नलाई धेरै गाह्रो छ। जुन हामीबाट आएको ज्ञान छ, जुन नेपालको हिमालय खण्डबाट, भारतबाट पनि भन्दिनँ म, नेपालको हिमालय खण्डबाट आएको ज्ञान हो यो। खप्तर बाबा यहीँ आएर गरिस्यो, रिसाल गुरुलाई गएर सोधिस्यो, रिसाल गुरुदेवलाई, नेपाल जस्तो उर्वरा भूमि ज्ञानको लागि कहीँ पनि छैन। ज्ञानको लागि मात्रै होइन, हाम्रो उर्वरा भूमि त चाहिँ हाम्रो खेतहरू पनि अहिले त बाँझै छन्, सबै चाहिँ नि निर्यात भए हाम्रा। तर त्यो सबै हेर्दाखेरि चाहिँ म 1993मा अमेरिका आएँ। अब त्यो बेलामा त 19 वर्षको थिएँ, झगडा गरेर आएँ म। मेरो दाइले पहिल्यै ऊ गोदावरी र सेन्ट जेभियर्स पढेको, अब उसले त्यहाँ चकाचक देखाउन थालिसकेको थियो मलाई। तर चकाचकको भित्र अर्को रुकेको कालो पाटो पनि महसुस गरियो, मैले पनि गरेँ। त्यो वर्गको, त्यो जसले चाहिँ त्यो स्कुलहरू स्थापित गरेका हुन्, तिनीहरूले नराम्रो करतुत गरेका छन्, जुन हामी चाहिँ उता सुन्छौँ। अब यसलाई चुहाएँ मात्रै, म धेरै कुरा गर्दिनँ यसमा। त्यो सबै थाहा पाएपछि त झन् मलाई त जाजुलले भएर आयो। सबै संसारलाई ज्ञान दिने हामी आएर अब भारतमा पनि त्यत्रो 250 वर्ष गरे, त्योभन्दा अगाडि मुगलहरू को कोले गरे, बाबरी मस्जिददेखि लिएर दुनियाँ भत्काए। मैले यो साम्प्रदायिकता पढाउनु गएँ नि तपाईँले। तर अब नेपाल त हामी त सधैँ चोखो रह्यौँ, जे भए पनि चोखो रह्यौँ नि त। हामीले आउन त दिएनौँ उनीहरूलाई। राणा शासनमा उनीहरूलाई चाहिँ नि प्लिज गऱ्यौँ, उनीहरूले आउनुपर्ने कारण पनि भएन। हाम्रो पुरा वीर गोर्खालीलाई उनीहरूको सैनिक बनाएर पठायौँ, फ्रन्ट लाइनमा उनीहरूले पठाएर रगत हामीले बगाउनु पर्यो, होइन? पछि उनीहरूले चाहिँ नि बेलायतको नागरिकता दिन पनि त्यत्रो आन्दोलन गरेर हामीले 90sमा यो गोर्खा, ब्रिटिस गोर्खाले आन्दोलन गरेर बल्ल तल्ल आफ्नो हक माग्नु पर्यो। रगत चाहिँ उनीहरूको लागि बगाउने, त्यस्तो त्यस्तो मनसायका यिनीहरू, होइन? अब हाम्रोबाट अथाह ज्ञान, यो चारवटा वेद, उपनिषदहरू, 108 उपनिषदभन्दा पनि बढी कति छन्, होइन? माण्डुक्य उपनिषद सबभन्दा सानोदेखि लिएर बृहत उपनिषद छन्। एउटा उपनिषदमा हजुरले पाँचवटा पिएचडी गर्न सक्नुहुन्छ, त्यस्तो छ। त्यो बृहत ज्ञान हुँदै जान थाल्यो मलाई। यहाँ आएर हेरेँ मैले अमेरिकामा 1993मा आएको म। त्यो बेलामा त अब यस्तो प्रविधि पनि थिएन। मेरो आमालाई फोन गर्नलाई मैले एक महिना कुरेर 2 मिनट फोन गर्नलाई $10 तिर्नु पर्थ्यो, सक्ने क्षमतै थिएन। $10 भनेको त बेपत्तै थियो त्यो बेलामा। कहाँ अब इन्टरनेसनल स्टुडेन्ट, बाहिर काम गर्न पनि नपाइने। अनि त्यो हिसाबमा चाहिँ नि मेरो चाहिँ जीवनचर्या चलिरहेको थियो। अब अरू "When you are in Rome, be like Romans" भन्ने चाहिँ सुनेको थिएँ मैले। अब मैले धेरै त अब त्यो पहिला त म आयोवाको एउटा सानो कलेजमा गएर पढेँ, नेपालीहरू कोही पनि थिएन, म नै पहिलो नेपाली थिएँ। अब आफूलाई पुरै अमेरिकनै भन्ठानेर अमेरिकनै जस्तो गरी बनेँ। अब त्यो बेलामा त अब भाषा पनि त थोरै सीमित थियो, अङ्ग्रेजी त्यति राम्रोसँग आउँदैन थियो। म भानुभक्तबाट एसएलसी दिएको मान्छे हो। बच्चामा चाहिँ कान्तिश्वरी पढेँ, जहाँ चाहिँ नि दिपेन्द्र सरकार पढिसिन्थ्यो। उहाँ दिपेन्द्र सरकार मभन्दा 4 वर्ष हो कि 3 ब्याच सिनियर, तर उहाँले पढेको, उहाँको गराइहरू, हाम्रो हाफ टाइम हुँदाखेरि उहाँले गर्ने चर्तीकलाहरू सबै देखेको, राम्रो रमाइलो एकदम शालीन मान्छे। पछि श्रुति सरकार र निराजन सरकार पनि मभन्दा जुनियर भएर त्यहीँ आइसियो होइन। अब श्रीपाद बडामाई सरकार ऐश्वर्यले लिन आइसिन्थ्यो दुईजनालाई चाहिँ, उहाँहरू भिन्दा भिन्दै गाडीमा जाने, दिपेन्द्र सरकार अर्कैमा, त्यो सम्भ्रान्तपना। अनि त्यहाँ अब नेपालमा त्यो बेलाको हुज हु भनौँ न, कसको चाहिँ पहुँच छ त, को चाहिँ कसले चाहिँ कान्तिश्वरीमा पढाउन सक्नेमा त्यहाँ अब सचिवका छोराहरू, मन्त्रीका छोराहरू, को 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 दुनियाँमै आउँथ्यो। अब रानीको त दर्शन हरेक दिन जस्तै हुन्थ्यो, उहाँ लिनलाई श्रुति सरकार र निराजन सरकारलाई लिन आउने, हामीले त्यही भनेर सम्बोधन गर्नु पर्थ्यो, हामीलाई त्यही सिकाएको थियो, श्रुति सरकार, निराजन सरकार, दिपेन्द्र सरकार होइन। अनि अब त्यही भनियो, तर उहाँहरूले आफूसँग इङ्गेज नभइकन हामी गएर कुरा पनि नगर्ने, के पनि नगर्ने, त्यस्तो सिकाएको थियो। त्यो अनुशासित वातावरणबाट आएँ। अब यो देखेँ, यहाँ अमेरिका आएर अर्को सम्भ्रान्त देखेँ। त्यो दौरानमा भानुभक्तमा जाँदाखेरि फेरि भानुभक्तमा चाहिँ नि म 4 क्लासमा पढ्न गएँ, 3 क्लासमा सम्भ्रान्त स्कुलमा पढेँ, 4 क्लासमा अकस्मात त्यो बेलामा भानुभक्तमा टोयलेट थिएन। सर मिसहरूलाई टोयलेट, त्योको त्यहाँकै होस्टेल बस्ने केटाकेटी केटाहरूलाई टोयलेट, हामीलाई त पाइखाना, पाइखाना थाहा छ नि तपाईँलाई, यत्रो बनाउँदै थियो यतापट्टि टोयलेट, यत्रो ऊ खनिदिएको थियो। अब केटीहरूलाई चाहिँ त्यो एउटा ठाउँमा टोयलेटमा जान मिल्ने थियो, केटाहरूलाई त जान नपाए, केटाहरू त अब उभिएरै चाहिँ नि लघुशङ्का गर्ने होइन। अब त्यस्तो अब टहरामा पढ्नु पर्थ्यो, पानी पऱ्यो भने त्यो जस्ता दर्केर मैले देखाउनु खोजेको चाहिँ मैले विविधता एकदमै पाएँ क्या। जुन हाम्रो यो द्वैतमा यो मेट्रिक्समा प्याराडक्स छ नि, यहाँ उज्यालो पनि छ, अन्धकार पनि छ, यहाँ धनी पनि छन्, गरिब पनि छन्, जे कुरामा पनि ठुलो सानो कालो निलो होइन, सबै कुरा एक्सट्रिम अपोजिटमा छन् नि त, के अरे कालो सेतो।
हजुर। हो। हजुर। हजुर।
त्यो देखेपछि दुई चार महिना दुई चार वर्ष त मलाई भानुभक्तमा पढ्नै मन लागेन, किनभने कान्तिश्वरीमा अब क्लास भन्ने, अब चाहिँ नि कति नम्बर आयो भन्ने, अब यता चाहिँ कति अङ्क आयो, कति कक्षामा पढ्छौ भन्ने, कस्तो कस्तो नसुन्दाखेरि। तर त्यो चाहिँ नि मैले लिन सकेँ। अब मेरो हजुरबुवा नै साहित्यको पहिला लेखक, अब यताको पनि अलिकति ब्लडमा त आएको थियो रहेछ। अनि अब पढ्दै गइयो, भानुभक्त पनि मन पर्दै गयो। त्यति साथीहरू चाहिँ मैले बनाउन सकिनँ, किनभने भानुभक्तमा चाहिँ नि अब यता चाहिँ सम्भ्रान्त वर्गकाहरू सबै आउँथे, त्यही हिसाबको कुरा हुन्थ्यो। अब यता भानुभक्तमा चाहिँ नि हाम्रो लैनचौरमा लुगा अरूको घरमा गएर लुगा लिएर लुगा धोएर सुकाएर आइरन गरेर ल्याउने वर्गहरू पनि हुनुहुन्थ्यो, तिनीहरू पनि मेरै कक्षामा। भन्दाखेरि मैले नेपालको विविधता, काठमाडौँको विविधता भनौँ न, त्यहाँबाट पढ्न आउने विदेशबाट, के अरे विदेश रे, अब गाउँबाट पढ्न आउनेहरू पनि हुनुहुन्थ्यो त्यहाँ त्यो बेलामा। अब कान्तिश्वरीमा त्यो पाएको होइन, त्यो देख्न पाएँ, त्यो विविधता देख्न पाएँ। अनि जसले चाहिँ मलाई चाहिँ अमेरिका आउँदाखेरि हेल्प गर्यो धेरै नै। सम्भ्रान्त नेपाल अब अमेरिकाको तुलनामा त विपन्न भन्नु पर्यो होइन, त्यति विकास पनि नभएको। त्यो सबै हेर्दै जाँदाखेरि चाहिँ अनि खुसी बिस्तारै हेर्दा खुसी कोही पनि पाइनँ मैले। अब म भर्खर कलेजमा चाहिँ गएर सेन्ट्रल कलेज भन्नेमा पढेँ अब मैले चार वर्ष ब्याचलर्स त्यहाँबाट गरेँ हो मैले। मास्टर्स चाहिँ पछि आएर मिनेसोटाको यो अहिले जहाँ बस्छु त्यहीँबाट चाहिँ मैले आइटीमा मास्टर्स गरेँ। अनि 20 वर्ष मैले आइटीमा बिताएँ बिजनेस एनालिस्ट भएर। त्यो मेरो ब्लडमा छँदै थिएन। अब त्यो आइटीमा जाँदाखेरि त्यो क्युबमा बसेर दिनका दिन त्यही कुरा गरेर दिनको 4वटा मिटिङ गर्दाखेरि म चाहिँ नि यो एउटा नराम्रो उसमा खोरमा राखेँ भनौँ न, जेलमै परे जस्तो लाग्थ्यो। नाटक गर्नु पर्थ्यो, अफिस पोलिटिक्स त्यस्तै हो, अब काम बेपत्तै देखाउनु पर्ने। मलाई चाहिँ यही तहमा बसिरहन दियो, मलाई चाहिँ नि प्रमोसन चाहिँदैन भन्ने नि कुरा गरेको थिएँ मैले। मेरो म्यानेजरले कस्तो अनएम्बिसियस मान्छे रहेछ, यदि त्यो कामले कसैलाई हटाउनु छ भने मलाई हटाउँथ्यो सुरुमा। अब म सिधा मान्छे, म चाहिँ अब मलाई यति काम यति भएपछि मलाई चाहिँ रेस्पोन्सिबिलिटी चाहिँदैन भन्ने मान्छे। एकचोटि त म सिस्टम एनालिस्ट थिएँ, अनि सिनियर सिस्टम एनालिस्ट बनाउने भनेर मलाई चाहिँ नि मेरो म्यानेजरले बोलाउनु भयो। मेरो बाहिरको नाम चाहिँ श्याम भनेर बोलाउन सजिलो हुन्छ, श्याम श्याम, काम कलेजमा पनि श्याम, यता मेरो कामको पूर्व जीवनको पनि श्याम। अनि बोलाउनु भयो उहाँले, तिमीलाई चाहिँ नि सिनियर सिस्टम एनालिस्ट बनाउनु लाग्छौँ, तर यसो यसो गर्नुपर्छ, रेस्पोन्सिबिलिटी चाहिँ यो यो बढ्छ भन्दाखेरि मलाई चाहिँदैन प्लिज नदिनु भने त्यो मेरो म्यानेजर वाल्लो पऱ्यो क्या, मान्छेहरू टाउको फोडेर उ गर्छ। अनि अब मेरो बुवा पनि त्यस्तै, प्रशासन व्यवस्था विभागमा काम गरिसक्यो उपसचिव भएर, त्यहीँ नै आखिरमा शरीर छुट्यो उहाँको 56 वर्षको उमेरमा।
कहिले 58 वर्ष होला पेन्सन पाक्ला र म चाहिँ बाउको सेवा गरेर बस्छु भन्ने उहाँको ठुलो मनोकाङ्क्षा, त्यो चाहिँ पूर्ण हुन सकेन। तर चाहिँ नि उहाँको जाने बेलामा स्थिति चाहिँ धेरै उच्च थियो। त्यो त मैले अब लास्ट मिनटको उहाँको कुरा गर्दाखेरि बोली गइसकेको थियो, मलाई चाहिँ लेखेर दुईवटा कुरा लेखेर बल्ल तल्ल बताइसक्यो, त्यसको 3 घन्टापछि त गइसक्यो। अब यो कसरी भएको थियो भने यो कृष्णजीले अर्जुनलाई महाभारत भन्ने आउँथ्यो नि यो दूरदर्शनमा, त्यो दिनको बिहानको आइतबारको दिन थियो, त्यो दिन बिहान कृष्ण भगवान्ले अर्जुनलाई आत्मा कहिले मर्दैन भनेर जुन चाहिँ नि दिसेको छ उपदेश, त्यो आएको सिधै कृष्ण भगवान्ले साक्षात् मैसँग बोले जस्तो लागेको थियो। तैपनि मलाई मेरो बाउको सास लास्ट मिनटसम्म आर्यघाटमा नजाउन्जेलसम्म पनि मेरो बाउ बाँच्छ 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 त्यो थियो। त्यो चाहिँ म चाहिँ 15.5 वर्षको उमेरमा भएको कुरा। यो पनि कस्तो अचम्मको कुरा छ भने अब मैले धेरै पृष्ठभूमि दिएँ, तर यसले गर्दाखेरि चाहिँ मेरो मनस्थिति किन कसरी बन्यो भन्ने कुरामा चाहिँ अलिकति चाहिँ नि बढ्ता प्रकाश
जो उतार प्रदान गर्नेछ।
पार्छ भनेर। मेरो ऋषिकेशमा हजुरले हेर्नुभयो होला, उता अर्को टिभीमा दिव्यपुरी टिभीमा मैले दिएको एउटा अन्तर्वार्तामा ऋषिकेशमा मेरो संस्कृत पढ्ने भनेर मस्तराम बाबासँग झगडा गरेको, मलाई मस्तराम बाबाले गरुडको दर्शन दिइसकेको कुराको मैले चाहिँ उल्लेख गरेको छु।
हो।
त्यस्तो चमत्कार त अब यहाँ 15वटा 17वटा लेखेर राखेको छु होइन। अब त्यो पढिनँ मैले। अनि बाबाले के भनिसक्यो भने लास्टमा, जब तक तुम मेरे को काठमाडौँ से संस्कृत में चिट्ठी नहीं लेखोगे तब तक तुम्हारा जनेऊ नहीं होगा भनिदिइसकेको थियो। मलाई चाहिँ वर्तमान गर्नु पर्यो, म न्यु खोजेँ।
हजुर।
मेरो दाइले गएकै वर्ष मस्तराम बाबाको अगाडि वर्तमान गरेको, त्यहाँको अब सब साधुहरू लागेर पाल साल बनाएको, अब दाइको वर्तमानको दिनमा भण्डारा बनाएको, दुनियाँ खुवाएर दुनियाँलाई त्यो ऋषिकेशभरिका त्यहाँका एरियाका सबैलाई बोलाएर खुवाएको, त्यो देखेको।
हजुर।
मलाई पनि मेरो लागि त्यही गर्नु पर्यो हो। मलाई वर्तमान सर्तमान गर्नु पनि मन थिएन। मलाई चाहिँ मेरो लागि सबजना खटिएर चाहिँ गरून्, म पनि हेर्नु पऱ्यो मेरो दाइले गरे जस्तै। मलाई त्यो बेला मस्तराम बाबाको पनि अब त्यस्तो धेरै बाबाको अगाडि वर्तमान गरेर चाहिँ क्या होला भन्ने त्यो पनि थाहा थिएन। मलाई चाहिँ खालि वर्तमान गरेर सबैले मेरो लागि चाहिँ नि गरे हो, त्यो पाइनँ मैले। मस्तराम बाबाले अब त्यो गरे भए मेरो अहङ्कार कहाँ पुग्थ्यो होला, मस्तराम बाबाले किन गर्न दिइसिन्थ्यो र। अनि पण्डितजी भनिसिन्थ्यो मेरो हजुरबुवालाई, किनभने उहाँ पण्डित, संस्कृतको पण्डित। पण्डितजी चाहिँ सिके तुम मेरेको काठमाडौँ से चिठी लेखे कहाँ सिक्नु, काठमाडौँ गएपछि फेरि आफ्नो पढ्नतिर लागिहाल्यो। यही अहिलेको आधुनिक दासत्व पढाइ भन्छु म त है, योले दासत्व बाहेक के पनि सिकाउँदैन अहिलेको पढाइले। अनि त्यसपछिबाट चाहिँ नि त्यो दिन जब कृष्णजीले चाहिँ भन्नुभयो, ए अनि वर्तमान गर्न जाने कुरा थियो मेरो, वर्तमान चाहिँ कहाँ गर्ने भन्ने कुरा थियो भने त्यो बेला मस्तराम बाबाले त शरीर छोडिसकिसकेको थियो 86मा, यो चाहिँ नि 89को कुरा हो होइन। 89को माघ कि कहिले हो साइत निस्केको। अब मेरो हजुरबुवा र मेरो आमा चाहिँ नि त्यो बेलामा पनि ऋषिकेश गइस्या, मिन 50को जुन बिदामा मस्तराम बाबा नभए पनि हामी जान्छौँ। अनि
हजुर।
अब मेरो हजुरबुवा र मेरो आमा चाहिँ ऋषिकेशमा, हाम्रो प्लान चाहिँ के थियो भने मेरो बुवाको चाहिँ सामान्य प्रशासनमा जागिर, उहाँको के युरोपा भन्ने के चाहिँ नि चलिरहेको थियो, उहाँ चाहिँ कोअर्डिनेटर भइसिन्थ्यो। युरोपबाट मान्छेहरू आएर कता कता जानुपर्ने, यो हाम्रो दुर्गम ठाउँहरूमा गएर के के गर्ने थियो सामान्य प्रशासन व्यवस्था विभागले गरेको त्यो। मेरो बुवा चाहिँ सुर्खेतमा एउटा डेलिगेसन लिएर गइसकेको थियो। अनि उहाँको सुर्खेतको काम सकिएपछि चाहिँ मेरो बुवा, म, मेरो दिदी अनि अरू को को हो काम गर्नुलाई चाहिने मान्छेहरू, हामी चाहिँ बनारस गएर जाने, यताबाट चाहिँ मेरो आमा र हजुरबुवा आउने, अनि हामी बनारसमा भेटेर चाहिँ त्यहाँबाट चाहिँ मेरो चाहिँ वर्तमान गर्ने। ऋषिकेश जतिको धुमधाम नभए पनि यहाँ धुमधामै तरिकाको चाहिँ एउटा प्रिपरेसन थियो। अकस्मात मेरो बुवा सुर्खेतमा गइसक्यो, बुवाको नाकबाट रगत ननिस्केर घरै घर आइसक्यो। घरमा फेरि मेरो धाइआमा गङ्गा अधिकारी भन्ने हुनुहुन्थ्यो, जो चाहिँ नारायण घाटको हो। पहिला मेरो बुवाको पास्नीको दिनमा आउनुभयो, मेरो बुवालाई सारेर त्यसपछिबाट फेरि बिहा गरेर नारायण घाट जानुभयो। तर उहाँको श्रीमानले बच्चा पाउन सकिन भनेर लत्याएर अर्को कान्छी ल्याएपछि उहाँ फेरि फर्केर आउँदाखेरि चाहिँ मलाई हुर्काएको सबै उहाँले। मेरो हजुरआमा चाहिँ, घरपट्टिको हजुरआमा चाहिँ पुसको 2 गते स्वर्गीय भइसक्यो। म चाहिँ नि आमाको पेटमा दैचुरा खुवाउँछ नि, दैचुरा खुवाउने दिनमा उहाँको बेलुका चाहिँ शरीर गएछ मेरो हजुरआमाको, घरको हजुरआमाको, मेरो बद्रीनाथ बुवाको श्रीमतीको। म चाहिँ नि फागुन 6 मा जन्मेँ। त्यो बरखी बारे बेलामा मैले धेरै कुरा यताउति मिसाएँ, तर यो होपफुली हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ नि कुनै रुमलिनु हुन्न होला। मैले यदि कतै गएँ भने हजुरले प्रश्न गरेर चाहिँ मलाई चाहिँ ठिक बाटोमा ल्याइदिनु होला। अनि अब हामी चाहिँ नि अब जाने उहाँ कहाँ उहाँ जाने भनेर सब मेरो यही धाइयामा पनि जाने, ऋषिकेश के अरे बनारस गएर वर्तमान गर्ने। फेरि बनारसमा हाम्रो पुर्ख्यौली घर थियो त्यो बेला, ठ्याक्कै यो कहाँ भने नेपाली धर्मशाला यो मङ्गला गौरी जहाँ छ त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि सगोलको भट्टराईको घर थियो। पछि अब एउटा ज्वाइँले बेचेर खाइदियो सबै, कम्युनिस्ट ज्वाइँले बेचेर खाइदियो। अनि अब त्यहाँ चाहिँ गएर चाहिँ म पहिलोचोटि म 2008 के अरे म 8बाट 9 क्लासमा जाँदाखेरि एकचोटि गएको थिएँ म त्यो घरमा। भित्ताभरि त्यो बनारसको गल्लीभरि वीरेन्द्र चोर त्यस्तो त्यस्तो लेखा हुने क्या, मैले त फर्स्ट टाइम देखेँ। अब यता त हामीले त झन्डै झन्डै अब वीरेन्द्र सरकारलाई त नाम पनि उच्चारण नगरिकन त्यसरी हामीले महेन्द्रमाला पढ्नुपर्ने गजबकोसँग एउटा इनिग्मा तरिकाले हुर्का हो नि त होइन। हुनु पनि पर्छ, राजपरिवारलाई अलिकति इनिग्मा नै राख्नुपर्छ, किनभने सर्वसाधारण होइन नि त। अनि अब हाम्रो यो पोलिटिकल फिलोसफीमा बेनिभोलेन्ट किङ भन्ने एउटा आइडिया छ, त्यसमा चाहिँ नि किङ चाहिँ माथि, उसले चाहिँ कहिले पनि निष्पक्ष बाहेक के पनि गर्दै गर्दैन भन्ने जुन राम राज्यको हाम्रो जनकको राज्यको परिकल्पना छ त्यो अब उसलाई खासमा त्यो आइडिया त ठिक हो नि त। तर यदि म फेरि यता आउँछु, अनि मेरो बुवालाई नाकबाट सिँगान के अरे नाकबाट रगत नरोकिएर आइस्यो घर, टिचिङ हस्पिटलमा लगेर जचाएको खत्तम भनेर आयो। यो त बाँच्दै बाँच्दैन, धेरै बाँच्दैन भने त्यस्तो अकस्मात आइदियो। भन्न खोजेको मैले के भने हिन्दी सिनेमाहरू हुन्छ नि कुनै कुनै, अहिले त नेपाली पनि हुन्छ के अरे, एकदम रमाइलो भएर नाचगान भइरहेको हुन्छ, अकस्मात झट्ट आउँछ अनि ट्याँ गरेर एकदम नरमाइलो बाजा बज्न थाल्छ, ठ्याक्कै भयो। मेरो बुवालाई त्यसरी आयो। अब यताबाट तार पठाउनु पऱ्यो, त्यो बेलामा तार पठाउने चलन थियो। अब बनारस जाने त कुरा भएन, अब यो त सबै त्यो कार्यक्रम त स्थगित भयो। उता हजुर अब तार पठाएर मेरो आमा र हजुरबुवालाई बोलाउनु पर्यो काठमाडौँ, तार पठाइयो। उहाँहरू हतार हतार गरेर रेल बस के के चढेर आउनुभयो। त्यही दौरानमा मेरो धाई आमालाई ऊ भयो, स्ट्रोक भयो। बाहिर भाँडा माझिरहेको बेलामा बाहिरको त्यो चोकमा भाँडा माझ्नुहुन्थ्यो उहाँ। उहाँ त्यो बेलामा त्यस्तै 65 जति हुनुहुन्थ्यो होला, अनि मेरो बुवा चाहिँ 56।
सकेसम्म अब हजुरले कन्क्लुड गर्नुहोस् है त, हजुरले भन्न खोजेको कुरा मैले हजुरलाई धेरै रोकिनँ, यो हजुरले केही विशेष भन्न खोज्दै हुनुहुन्छ भनेर कन्क्लुड गर्नुहोस्, त्यसपछि अगाडि पनि म सोध्छु।
हजुर हस् हस्।
हजुर,
अनि अब उहाँलाई पनि टिचिङ दौडाएर लगियो।
कन्क्लुड गर्न हजुरले भन्न खोजेको कुरा के थियो त्यो बताइदिनुहोस् त। हजुर, सोध्नु छ।
हजुर हजुर है त्यही भयो। त्यो दुईजनाको चाहिँ नि अब मेरो बुवा पनि एक महिनामा गइहालिस्यो, दिल्ली लगियो। मेरो वर्तमान चाहिँ फेरि बुवाले अब मर्छु भन्ने थाहा भइसक्यो। मेरो आमाहरू फर्केर आइस्यो ऋषिकेशबाट, यसको सम्बितको वर्तमान चाहिँ गराइदिए गराइदिए भनेर मेरो आमालाई भनिस्यो। मेरो बुवालाई चाहिँ फेरि त्यो बेलामा त्यस्तै यो संसार भने गजबको रहेछ सुभाषजी, आफ्ना भन्नेहरू टाढा आउँदो रहेछन्, टाढाका भन्ठानेहरू आफ्ना आउँदो रहेछन्, गजबको छ यो। त्यसैले यो छालामा गर्व गरेर यो छाला चाहिँ मेरो चाहिँ नि छोरा हो, यो छाला चाहिँ मेरो चाहिँ काका हो, यो छाला चाहिँ मेरो चाहिँ मामा हो, बेकार होइन। त्यो बेलामा त्यही भयो। बरु हाम्रो मित बुवा होइसिन्थ्यो, अहिले त उहाँ पनि स्वर्गीय भइसक्यो, शिष्टाचार महापाल होइसिन्थ्यो, अर्जुन बहादुर सिंह। राजाहरूलाई त्यो मान्छेहरू विदेशी आउँदाखेरि चिनाउने फोटो पनि अहिले धेरै भिडियोहरूमा पाइन्छ उहाँको। अहिले मित बुवा त अहिले पनि होइसिन्छ नेपालमै, मिरा राणा, मिरा सिंह अहिले त होइसिन्छ। छोरा मेरो भाइ यहीँ छ, उहाँले हेल्प गरिदिन्थ्यो। अब सेकेन्ड ओपिनियन लिनलाई बुवालाई दिल्ली लग्ने भयो, के अरे टिचिङमा आएकोले त एकदम डरलाग्दो देखियो, एक हप्ताभन्दा बढी नबाँच्ने, दिल्लीमा पनि त्यही भनेर पठाइदियो, अब बाँच्दैन भनेर सिधै गाडी चाहिँ नि एयरपोर्टमै लिन जानु परेको थियो उहाँलाई, त्यो प्लेनबाटै निकालेर गाडी चाहिँ नि मेरो काकाको अफिसको गाडी, कृषिको गाडी लिएर चाहिँ नि बुवालाई राखे। मलाई बुवाले भेट्ने बित्तिकै हाँसेर उहाँको स्वर त रोकिसकेको थियो, मैले त टोपी लगाएको थिएँ, भर्खर टुप्पी गराएको, वर्तमान गरे बुवाले गर्दै कि गर्दै आफू मर्छु भन्ने भइसकेको थियो।
यसरी टुपी देखाएर अनि हाँसेको गरेर त्यति जोक गर्ने, त्यो अन्तिम अवस्थासम्म पनि जोक गरेर गइस्यो। अब मैले लास्टमा यही जाने दिनको चाहिँ बताउँछु, कृष्ण भगवान्ले जब अर्जुनलाई भनेर आत्मा कभी नहीं मरता अर्जुन, आत्मा के लिए के अरे शोक करना तो मूर्ख का काम है भनेर त्यस्तै के भनिसकेको छ नि। अब त्यो बेलामा त आफ्नो बाबु त्यसरी त्यत्रो कृष्ण भगवान्ले भनेको दिव्य ज्ञान मैले डाइजेस्ट गर्न सकिरहेको थिइनँ। त्यो बेलामा त अब रोइ कराउने गरेँ। मैले उठाएर लगेँ, 3 बजे बेलुका वीर हस्पिटलमा होइसिन्थ्यो, दिल्लीबाट फर्किसकेपछि चाहिँ लगेँ, बाथरुममा लगेँ, मै मात्रै थिएँ कोठामा। पिसाब गराउन लगेको, पिसाब गराउन हेल्प गरेको त पिसाबबाट त सबै रगत बाहेक के पनि आएन। अनि मलाई पुलुक्कै हेरेर अब सकियो मेरो बाबु भनेर भनिसक्यो यसरी हाँसेर, त्यो पनि हाँसेर भने त्यो देखेको। अब उता यो मेरो धाइ आमालाई पनि हामीले टेक केयर गर्न सकेनौँ। फेरि उसको लोग्नेलाई बोलाएर नारायणघाटदेखि त्यो धाइ आमालाई मैले पालो दिनलाई टिचिङ हस्पिटलमा जाँदाखेरि उहाँलाई खालि पिर भने मेरै घर र मेरो बाबु भन्ने, मलाई राजा भन्ने, राजा तिमीलाई कति गाह्रो भयो नि राजा। म चाहिँ अब बिचरा आफ्नो धाइ आमा भनेको आफ्नै हजुरआमा सरहको भनौँ होइन, 65 वर्ष 70 वर्ष कतिको हुनुहुन्थ्यो क्या। अनि उहाँलाई उहाँ नारायणघाट पठाइयो, त्यसपछि उहाँको त्यहीँ नै देहावसान भएछ, हामीले थाहा पनि पाएनौँ। यता बुवाको चाहिँ नि त्यही दिन राति मलाई भनेको दिनमा राति अनि बोलाएर त्यो रगत आइसकेपछि मैले चाहिँ लगेर बिछानामा राखेँ। त्यसपछि एउटा लेख्ने कपी थियो, लेख्न खोजिस्यो, हातमा लेख्न सकिसिन्न थियो, एकदम धर्म राखो, अब मर्ने बेलाको हात भनौँ न। अनि मैले लेखेको चाहिँ मैले चाहिँ आ गर्दा अलङ्कार बुझ्न सक्छु म प्रायः मान्छेको भन्नाले अब आफ्नो बाबुआमाको त नबुझ्ने कुरै भएन, बुझेँ मैले, लेखेँ चाहिँ मैले चाहिँ नि यो दुईवटा कुरा भनिसक्यो मलाई, राम्रोसँग पढेर आमाको अब ख्याल गर। अब दाइ त अमेरिका आइसकेको थियो, अब दिदीको पनि बिहा गरेर जापान, दिदी जापान जान लागेको थियो क्यार उहाँको श्रीमानसँग, उहाँको श्रीमान चाहिँ यहाँ अहिले काठमाडौँमै हुनुहुन्छ। अनि अब त्यसपछि आर्यघाट लग्यो, बुवा गइस्यो, मैले क्रिया गर्न थालेँ, बिहा गरेको के अरे बिहा गरेको अरे व्रतबन्ध गरेको एक हप्तामा मैले क्रिया बस्न थालेँ। अब स्कुल पनि सुरु भइसकेको थियो, यता भानुभक्त सुरु भइसकेको थियो। एसएलसीको बेला यसै पनि आइरन गेट आइरन गेट भन्ने त्यो बेलामा। अब 9बाट 10 जाँदाखेरि मेरो चाहिँ नि अबेर भयो, एक महिना ढिलो भयो। फेरि अब मेरो घरमा मासिकहरूमा लुगा चाहिँ खोलिदिस्यो, सेतो लुगा लाउनु चाहिँ परेन, तर अब हरेक मासिकमा कपाल काट्नुपर्ने थियो। अब त्यो बेलामा फेरि भनौँ न, अब तरुणलाई तरुनी मनपर्ने, तरुणलाई तरुण मन, त्यो बेलाको थियो। यो कुन बेला भने यो आशिकी, कयामत से कयामत तक आएको मुभीहरू आएको बेलामा होइन। अनि त्यो पनि एउटा जीवनमा एउटा चेन्ज भइरहेको थियो, आफ्नो भित्रको त्यो एउटा हर्मोनहरू सबैले त अब हुन्छ नि। अनि बुवा भर्खर गएको छ, अब घरको हजुरबुवा त होइसिन्थ्यो तर वृद्ध होइसिन्थ्यो। अब घरको एक किसिमले त म्यान भने त मै हो, तर अब त्यो त्यत्रो बोक्न सक्ने मेरो क्षमता थिएन त्यो बेलामा। अब दादाले पो, मेरो दादा भन्थेँ म मेरो बुवालाई, अब तेल ल्याउने मान्छे एउटा, चामल ल्याउने मान्छे एउटा, सबलाई मान्छेलाई राख्ने। फेरि यस्तो हितकारी कि जसलाई पनि जागिर मिल्छ भने जागिर आफूले केही भनिदिएर कसैको केही हुन्छ भने गरिदिइहाल्ने, त्यस्तो त्यो देखे। म पनि मेरो बुवासँग गइरहन्थेँ नक्सालमा, नक्सालमा आफल दाई आफल दाई भन्थे, आफल बाजे भन्थे, उहाँको नक्सालको नाम चाहिँ नि त्यस्तो। अब नक्सालमा उहाँ पुरानो बासिन्दा, अब उहाँका साथीहरू बुझिस् हामीले यो खेतमा दौडेर गएर भकुन्डो खेलेछ भनिसिन्थ्यो, यसले यहाँ सर्प समातेको छ, यो पुवालमा सर्प समातेको छ भनेर देखाइसिन्थ्यो। यो नारायण हिटको जुन त्यो यतापट्टि नारायण हिटी राजदरबारको जुन मन्दिर छ नि, नारायण मन्दिर, त्यसको क्रस गऱ्यो भने तपाईँलाई त्यो त्यहाँ चाहिँ नि के पाइन्छ भने यो पोखरीहरू पाइन्छ नि, दुईवटा पोखरी छ नि त्यहाँ। त्यहाँ गएर चोर लखेट्यो भनेर त्यो एउटा कुना छ त्यहाँ, त्यहाँबाट मेरो दादाले चाहिँ चोर लखेटेर न्यु रोड पुगेको छु बुझिस् भनिसिन्थ्यो। यो सुरुङ चाहिँ इन्द्रचोकमा निस्किन्छ भनिसिन्थ्यो होइन। त्यस्तो कुराहरू हिस्टोरिकल कुराहरू पनि सिकाइरहने। अनि त्यहाँबाट अब यही मान्छेहरूलाई हितकार गर्दै हिँड्ने। अब बिहान तरकारी किन्न जान्थ्यौँ हामी। अब त्यो बेलामा त तरकारी ल्याउनुहुन्थ्यो त्यहीँकै किसानहरूले, यता काठमाडौँकै वरिपरि यसरी कङ्क्रिट जङ्गल कहाँ बनाएको थियो र, काठमाडौँ त जे भए नि स्वच्छै थियो त्यो बेलामा। अनि तरकारी ल्याउनुहुन्थ्यो, त्यहाँ तरकारी किन्नलाई हामी जान्थ्यौँ, नेवारीमा बोलेर जिस्किसिन्थ्यो होइन। अनि त्यो सबै देखेको। यसलाई अलिकति बढ्ता पैसा दिनुपर्छ क्या। अब उसले 5 रुपियाँ मुठा भनेको छ तरकारी भने, अब त्यो मान्छे चाहिँ दुःख पाएको छ भने ए तैँले 5 रुपियाँमा कसरी पाल्छस् परिवार भनेर दिने। अब अर्को त्यो मान्छे आएको छैन र अर्को मान्छेसँग तरकारी किन्नु पऱ्यो, त्यो मान्छे चाहिँ अलिकति ठग टाइपको छ, त्यसले चाहिँ नि बढाएर भनेको छ भने
प्रभुजी, हजुरको जीवनको यो एकदमै धेरै डिटेल्सहरू छ होइन, हरेक घटनामा केही न केही सन्देश छ, हजुरले त्यो सबै कुरा चाहिँ बताइरहन चाहिरहनु भएको छ। तर यहाँ अडियन्सलाई चाहिँ के चाहिँ हुने डर छ भन्दा अलिकति यो बढी थोरै पर्सनल कुरा आयो कि भन्ने चाहिँ त्यो रहन सक्ला। त्यो कारणले गर्दाखेरि म अलिकति छुचो बन्नुपर्ने जरुरी भयो यहाँ। र केही केही क्वेसनहरू चाहिँ थिए जुन कुराको कारणले मैले सोधेको थिएँ। हजुरले चाहिँ बताउन खोजेको यो सबै घटना बताएर भन्न खोजेको कुरा यही थियो कि हजुरको जीवनमा विभिन्न घटनाहरू देखेको कारणले हजुरलाई वैराग्य अत्याधिक रूपमा चाहिँ विभिन्न कुराले दिइरहेको थियो होइन, र जीवनका धेरै माथि र तल अप्स एन्ड डाउन्सहरू देखेको हुनाले जीवन अझै जीवनलाई बुझ्ने पनि हजुरलाई चाहिँ राम्रोसँग अनुभव भयो, मौका मिल्यो। अनि त्यसपछि अमेरिका आउनुभयो, अमेरिकाको पनि विभिन्न अनुभवहरूले हजुरलाई अझै धेरै विहङ्गम गरायो र चाहिँ वैराग्य पाक्दै पाक्दै गएको मैले चाहिँ पाएँ हजुरको कुराहरूबाट सुन्दै या गर्दाखेरि। अझ र हजुरको परिवार चाहिँ निकै सम्भ्रान्त परिवार र निकै धेरै ठुला ठालु व्यक्तित्वहरूसँगको उठबस, त्यो अनुभवले पनि र जीवनका सबै दुःख सुखहरू देखेको हुनाले हजुरको जीवनमा एउटा चाहिँ देख्न र बुझ्न पर्ने बाँकी धेरै कुरा रहेन, मैले त्यो अनुभव गरेँ। अब चाहिँ हजुरले ठ्याक्कै मलाई to the point a one line two लाइनमा नै भनिदिनु पर्यो कि सेयर गर्न जुन हजुरलाई मन लाग्यो त्यो सेयर गर्नको लागि चाहिँ के चाहिँ सेयर गर्न चाहनुभयो, त्यो कुरा ठ्याक्कै बताउनुहोस् त।
मस्तराम बाबाको टेप मैले एकदमसँग सुन्न थालेँ। मेरो आमाले जुन मस्तराम बाबाको टेप वेबसाइटमा छ, जुन चाहिँ भोकल टेप छ, त्यो 1 घन्टाको चाहिँ मेरो आमाले रेकर्ड गरिसक्यो। के भनिसक्यो थियो भने क्यासेट पनि दिइसकेको थियो मलाई, त्यसको क्यासेट पनि दिइसकेको थियो। यो चाहिँ नि अमृत छ बाबु, यो चाहिँ सुन्न नछोड भनिसकेको थियो। पहिला पहिला झर्को लाग्थ्यो, कति 5 मिनट सुन्थ्यो होला, 2 मिनट सुन्थेँ, सुन्न थालेँ एकदमसँग। मस्तराम बाबाले के भनिसक्यो भने त्यसमा एउटा भनिसकेको छ, त्यसले मलाई एकदमै छोयो। अगर एक्ज्याक्टली के भने चाहिँ भयो नि, तर यसको भाव भन्न खोज्छु म। अगर भगवानको सब सौंप दे 1 सेकेन्ड भी नहीं लगता भन्ने टाइपको भाव दिक्क परेर व्यक्त गरिस्यो। पर ऐसे भी नहीं कर सकते भनिस्यो। जुन तपाईँको हाम्रो साधना, हामी यत्री साधना गरेर 10वटा मन्दिर, 10वटा गुरु, 10वटा धर्मग्रन्थ पढ्छौँ, आधा सेकेन्डको भित्रमा हुन्छ भनेर मस्तराम बाबाले त्यहाँ त्यो भावमा भनिसक्यो।
हजुरलाई म फेरि पनि अहिले बल्ल चाहिँ हजुरले बाबाको कुरा एकदम काम लाग्ने कुरा बताइदिनु भयो। फेरि पनि हजुरसँग त्यो हजुरले जुन ब्याकग्राउन्ड बताउनु भएको छ नि, यत्रो हजुरको परिवारको ब्याकग्राउन्ड, त्यो ब्याकग्राउन्डबाट हजुरले भन्न खोजेको चाहिँ के थियो भन्नु त, एक लाइनमा भन्नु त।
मैले सधैँ गुन्जिरहेको सुनिरहेको मेरो हजुरबुवाले भनेको पनि, बाबु यो मानव चोला एकदमै अमूल्य छ, तिमीले चाहिँ नि जसरी भए पनि आफू को भन्ने चाहिँ चिन्नै पर्छ भन्ने चाहिँ रटाएको घोकाएको तिमी ब्रह्म हो भन्ने त रटाएको घोकाएको यहाँ घोप्या घोपे हरेक दिन,
वा, त्यही त, त्यो खुनको पिसाब जाँदा पनि हाँसेर चाहिँ मेरो अन्तिम समय आयो बाबु भन्नु होइन, त्यो मृत्युशय्यामा हुँदा पनि टुप्पी देखेर चाहिँ जोक गर्नु, त्यो अत्यन्तै उच्च स्तरको वैराग्य भएको व्यक्तिले नै गर्न सक्छ, नत्र भने त शरीर जाने आसक्ति यति धेरै हुन्छ मान्छेमा होइन, मृत्युको डर यति धेरै हुन्छ मान्छेमा, शरीरको आसक्ति, परिवारको आसक्ति, धनको आसक्ति होइन, सम्बन्धको आसक्ति, अनि त्यो देख्दा त्यो अद्भुत उहाँ एउटा ब्रह्मनिष्ठ व्यक्तित्व नै हुनुहुँदो रहेछ। हजुर थप्नुहोस् त। हजुर हजुर।
अब अनि जुन बाबाले मस्तराम बाबाले जुन भनिस्यो ऐसे भी नहीं कर सकते, हजुरले सुन्नुभयो हुन्छ फेरि गएर त्यो लाइनमा दिक्क परेको ब्रह्मले त के चाहन्छ, सबैजना मेरै आफ्नै घरमा आउन्, किनभने सबैजनाको घर त आखिरमा त्यही हो नि त होइन, यहाँ त रुमाल लिएर उछिटेर आएको हो नि त। अनि अब मैले चाहिँ अनि अरू अब म चाहिँ अरू महात्मातिर लाग्न थालेँ भन्नाले सबैबाट त्यही नै कसरी चाहिँ भन्दा रहेछ नि त। यही कुरा मस्तराम बाबाले जुन भनिसकेको छ, अब मेरो हजुरबुवा त गइसकिसकेको थियो, अब म त अमेरिकामा थिएँ। 2015मा चाहिँ मेरो आमाको चाहिँ अल्जाइमर्स चाहिँ 2018 2011देखि सुरु भयो। 2015को जुन नेपालमा भुइँचालो आयो त्यसपछि दिउँसो पल्टिरहेको रहेछ, ओछ्यानबाट फालिदियो, त्यसपछि झन् बढी बिग्रियो। त्यसपछि मेरो दिदीले चाहिँ तुरुन्तै आमालाई मका पठाइहाल्नुभयो, मसँग आएर बसिस्यो। म त त्यो बेला फुल टाइम काम गर्थेँ, मेरो बच्चाहरू सानसाना थिए, अब आमाले पनि मलाई चिन्न छोडिसकिसकेको थियो।
तर आमाले एउटा कुरा मलाई के भनिसक्यो भने, मैले बाबु मिठो मिठो भजन बजाउन, मिठो मिठो भजन भनिसिन्थ्यो टिभीमा। अनि म अब उहाँलाई त चलाउनु, रिमोट कन्ट्रोल चलाउनु पनि बिर्सिसकिसकेको थियो, सबै मैले गरिदिनु पर्ने। अनि युट्युबमा मैले चाहिँ नि के सुनिरहेको थिएँ भने, मेरो बुवालाई चाहिँ मधुशाला खुब सुन्नु पर्थ्यो। यो मन्नाडेले बनाउनु भएको, यो हरिवंश राय बच्चनले लेख्नुभएको, मन्नाडेले सङ्गीत हाल्नुभएको, गजबको मिठो। हजुर हजुर। अनि मेरो बुवालाई चाहिँ फेरि अनुप जलोटा, यो मधुशाला, यो हाम्रो पहिला सुरुमा हरिओम शरण कि के भन्ने हुनुहुन्थ्यो, चदरिया झिनी रे झिनी भनेर यस्तो यस्तो भजनहरू सुनिरहनु पर्ने, कि वेदान्त कि कोठामा बस्यो भने भजन।
निर्गुण,
हजुर, निर्गुण भजनहरू, निर्गुण भजन।
निर्गुण भजन, निर्गुण भजन।
अनि मसँग अब घुम्नलाई हिँड्थेँ म, बुवाको औँला समात्थेँ हिँड्थेँ, औँला समात्ने बेलामा पछि पनि हिँड्थेँ। कोहीसँग बोल्नु पऱ्यो भने बोल्ने, नत्र भए फेरि हरि शरणम हरि शरणम गुन्जिरहने। अनि अब मेरो हजुरबुवा त मैले दिव्यपुरीमा नि बताएको छु, हजुरबुवाको श्रृङ्खलामा तल मात्रै हेर्ने, पशुपति जाँदा पनि, श्याम चेतन बाबाका जाँदा पनि, यता हाम्रो क्षितिज बाबुका जाँदा पनि यो संसारी व्यवहारिक कुरा गर्न सकेसम्म नखोज्ने, किनभने त्यसले अलिकति भ्रमित पारिहाल्छ होइन। तपाईँले खानेकुरा मात्रै होइन, के हेर्या के सुन्या कोसँग सङ्गत गर्या सबैले तपाईँको साधनामा उपारिहाल्छ होइन। अनि त्यो भयो। अनि मस्तराम बाबाले भनेपछि म अरू महात्माहरू पनि खोज्न थालेँ। अब अरू महात्माहरूको पनि धेरै कुरा हुन्थ्यो हाम्रो घरमा। अब मेरो बाबाको कोठामा निम करोली बाबा, मैले उहाँ पुगेँ, निम करोली बाबा कहाँ 2018मा पुगेँ, निम करोली बाबाको फोटो हुन्थ्यो। अब विभिन्न महात्माहरू, रमण महर्षि, रामकृष्ण परमहंस, परमेश्वर योगानन्द, अब अलिकति सिद्धि बढी देखाउने महात्माहरूको चाहिँ त्यति हुँदैन थियो, जसले चाहिँ चटकको रूपमै सिद्धि देखाउनुहुन्छ नि, उहाँहरूलाई पनि खण्डन चाहिँ गरिँदैन थियो। तर सकेसम्म यो मेट्रिक्समा फेरि आएर अर्को मेट्रिक्स देखाउने भनेर त के कुनै ठुलो कुरो होइन नि त होइन। अब ए चेला चपेटा बटुल्नलाई देखाउने त्यो पनि, त्यो त अब बिजनेस जस्तो भयो नि त होइन। मैले यस्तो गर्न सक्छु त्यसैले म कहाँ हो है भने त त्यो त मैले त दोकान खोलेर बसेको हो नि, यो त दोकान होइन नि त, यो त पसल होइन नि त, यो त ब्रह्म ज्ञान हो। यो त तपाईँको पनि हक जति छ मेरो पनि हक त्यति नै छ। अब बुझ्ने भए त कुकुर कमिला जनावरको पनि हक छ, तर उनीहरूले बुझ्न सक्दैनन्। दुर्भाग्यवश उनीहरूको जीवन हामी जस्तो अमूल्य पाएका छैनन्, हामीले त बुझ्न सक्छौँ। यो कुरा चाहिँ मैले चाहिँ आनन्दमयमा म नाम भन्छु मेरो सबै हजुर, अब कोही कोही छुट्ला तर चाहिँ नि अब सबै एउटै हो आखिरमा तत्त्व। तर आनन्दमयमा देवरा बाबा, हाम्रो यो अब हाम्रो महेश योगी, हाम्रो परमेश्वर योगानन्द, हाम्रो यता प्रभुपादको पनि मेरो आमा अब भक्ति र भाव फैलाउन सक्नु भनेको अब त्यसले ठुलो बृहत रूप लिएर अहिले अब 10वटा कुरा सुनिन्छ। त्यसैले मस्तराम बाबाले कहिले पनि अर्गनाइजेसन ठुलो बनाउन खोज्दै खोजेन। अब उहाँका कत्रा कत्रा भक्तहरू थिए, तर कहिले पनि त्यहाँ सिमेन्टी लागेर मस्तराम बाबाको शरीर हुँदासम्म बनेन। अहिले चाहिँ अब बनाएर रहेछ, यता स्वर्गाश्रम ट्रस्टले पहिलाका दिएको सबै लगेछ कोठीहरू। अनि यता मस्तराम बाबाकै तल जहाँ चाहिँ मस्तराम बाबा लघुशङ्का गइसिन्थ्यो त्यो बेलामा, त्यो ठाउँमा चाहिँ अहिले चाहिँ बकाइदाको मजाले बस्ने अट्याच बाथरुम भएको बस्ने ठाउँ चाहिँ रहेछ। अब त्यहाँ अब कोही जानुहुन्छ यो सुनेर हजुरको श्रोताहरू जानुहुन्छ भने चाहिँ महिलाहरूलाई चाहिँ नि पाइँदो रहेछ बस्नुलाई, पुरुष गएपछि मात्रै पाइँदो रहेछ। अब म श्रीमती श्रीमानसँग जानुपर्ने रहेछ, अब दिदी भए भाइसँग अथवा दाइसँग त्यस्तो रहेछ। महिलाहरूलाई त त्यो व्यवस्था रहेछ। अहिले अब चेन्ज भयो भने त थाहा छैन। मैले चाहिँ पहिला 2018मा अब मलाई चाहिँ के भयो भने फेरि मेरो आमालाई एकदमै सधैँ प्रसाद ल्याएर दिने, अनि पछिबाट अब पुनर्जन्म नविद्यते भनेर त्यो मन्त्र पाठ गर्ने होइन। अब कहिले मामालाई मामा भन्छु म मेरो आमालाई ढोग्नु पर्ने, कहिले चाहिँ नि जा गएर बाबालाई ढोग भनिसिन्थ्यो होइन। अनि पछि के अरे त्यो मन्त्र के थियो नि, पुनर्जन्म नविद्यते, अगाडिको आएन मलाई। अनि किन त पुनर्जन्म नविद्यते, किन यत्रो ठुलो ढिल पुनर्जन्मलाई चाहिँ किन त्यस्तो अभोइड गर्नुपर्ने भन्दा बाबु सधैँ पाउने मैले उपदेश आफ्नो मामाबाट, आमाबाट, मेरो हजुरबाबाबाट, बुवाबाट पाउने चाहिँ उपदेश चाहिँ त्यही हो। यो संसार नाशवान छ, यसमा सत्य केही पनि नै छैन, पल पलमा हामी मरिरहेछौँ। अब यसलाई भन्यो भने यसमा सुख कहिले पनि नै पाइँदैन। संसारमा अचिभ गर्ने कुरा अचिभ गरिसकेपछि पनि, प्राप्त गर्ने कुरा प्राप्त गरिसकेपछि नि तृप्त त कहिले हुँदैन नि त बाहिरी उसबाट त। तपाईँ त तृप्त त भित्रबाट मात्रै हुने हो, त्यही हो सत्य कुरा। अनि त्यो सधैँ पाइरहने मैले, बाबु यो संसारमा जन्म लिनु हुँदैन, त्यसैले पुनर्जन्म नविद्यते। अब मेरो आमाले त्यसरी मलाई हरेक पल पलमा त्यसरी दिने। अब मेरो आमा चाहिँ अहिले चाहिँ बिर्सिने, त्यही भगवान् नबिर्सोस् भनेर गर्ने। अब अहिले भगवान्को फोटो देखाउँदा भने बिर्सिने, मस्तराम बाबाको फोटो लगाएर देखाउँथेँ बिर्सिने, यो त भएन। त्यसपछि मैले मस्तराम बाबालाई के के मात्रै गरिनँ, गाली गर्नु गरेँ, बुढा भन्थेँ, कहिले के भन्थेँ होइन। अब मेरो त मस्तराम बाबासँगको रिलेसनसिप त अब मेरो छोराले पनि मलाई कहिलेकाहीँ रिसाएर के भन्छ, जिन्दगी बोल्दिनँ भन्छ, 3 दिनपछि फेरि बोल्न आउँछ, बाउ भन्छ, बा भन्छ, मलाई बा भनेर बोलाउँछ होइन। अब यहाँको हुर्काइमा जति सक्यो मैले दिन खोजेको छु, तर अब सकिँदैन। अब खानपिनदेखि लिएर सबै, अब तैँले चाहिँ यो नखा त्यस्तो गर्नेहरू पनि छन् यहाँ, भारतीयहरू बढी छन् कट्टर होइन, एकदम यो खानु हुँदैन भनेपछि हुँदैन हुँदैन। अब त्यो पनि मलाई अलिकति गर्न मन लागेन र मैले चाहिँ अलिकति उदारवादी तरिकाले नै हुर्काएको छु। तर कहिलेकाहीँ हुन्छ मेरो छोरासँग, मेरो मस्तराम बाबासँग त्यस्तै बुढा, मेरो आमालाई त्यत्रो, मेरो आमाले चाहिँ नि, मेरो आमा गएर मस्तराम बाबाका 9-9 दिनसम्म पानी मात्रै खाएर व्रत लिसेको छ, 7-7 दिनसम्म निर्जला निर्जला व्रत लिसेको छ। पछि त हामीले गाली गर्न थाल्यौँ यता घरमा काठमाडौँमा, भन्दै नभनिकन लिने भने अनि के भन्ने अरू भक्तिनीहरू जो जो मस्तराम बाबा त्यहाँ त अर्कै पावर, काठमाडौँमा त्यो कहाँ गर्न सक्नु, एक दिन पनि सक्दिनँ भनिन्थ्यो। त्यो निर्जला व्रत, पानी लिएको व्रत, त्यहाँ बाबाको त्यो प्रभावले गर्दा त्यहाँको ऊर्जा नै अर्कै।
ए हो।
अब त्यस्तो आमा, अब त्यो हालतमा अनि म निमकौली बाबा कहाँ पनि गएँ, अनि पछिबाट मस्तराम बाबा कहाँ गएँ, फुलहरूको प्रसादहरू जे जे सक्छु मैले ल्याएँ, काठमाडौँ आएँ, आमालाई लगाइदिएँ। 2018को कुरा हो। 2018सम्म, 2016देखि 2018सम्म म कहाँ बसिस्यो यहाँ अमेरिकामा, दाइ र म गरेर दाइले ल्याइदियो, मेरो मसँग धेरै छलफल नभइकन। अनि त्यो गर्दाखेरि अब उहाँलाई गाह्रो हुने, अब दाइ चाहिँ क्यालिफोर्नियामा बस्ने, म यहाँ मिनेसोटामा बस्ने। अब दाइका त छोरछोरी हुर्किसकेका थिएँ, मेरो त अलि सानै थिएँ, म फुल टाइम काम गर्नुपर्ने, अलिकति गाह्रो भएको थियो। अलिकति ऊ भने व्यक्तिगत कुरा गरेँ, तर आमालाई चाहिँ अनि दाइलाई नभनिकन हामीले चाहिँ नि दिदी र मैले, दिदी चाहिँ नेपालमै बस्नुहुन्छ अहिले, दिदीको घरमा चाहिँ नि राख्ने, यता आमाको घरको भाँडाको दिदीले चाहिँ त्यसबाट आमाको व्यवस्था गर्ने, भाँडा आएको घरको, अहिले भाँडामा दिएको घरको। अनि त्यो गर्दाखेरि त आमालाई पनि बोझ परेन, उहाँलाई चाहिँ विश्वास छोरीको खानु हुँदैन भन्ने, अब त्यो पनि मैले गर्न मिलेन। यसरी सोच्दाखेरि चाहिँ उहाँको चाहिँ सबभन्दा राम्रो नेपालमै हुन्छ, किनभने क्यालिफोर्नियाबाट मिनेसोटा, मिनेसोटाबाट क्यालिफोर्निया, त्यो त हामीले फुटबल खेले जस्तो क्या, यताबाट उता उताबाट। अब 5 महिना 6 महिनाभन्दा बढी मैले टेक केयर गर्न नसक्ने, मेरो श्रीमतीको पनि आफ्नै फुल टाइम जब, अनि अब मैले अब डाइपर साइपर चेन्ज गर्ने, अब कहिलेकाहीँ म एकचोटि काममा जानु पऱ्यो, त्यो बेला मात्रै लकिली कामले घरबाट गर्न दियो त, एकचोटि जानु पऱ्यो निस्केर हिँड्दिसेछ, घर आउँदा होइसिन्न, त्यस्तो हालतले कसरी राख्ने आमालाई। अनि मैले नेपाल लगेँ, त्यसपछि मस्तराम बाबालाई गाली गर्नु गरेँ, म निमकरौली बाबा जो जसलाई हुन्छ जो जसलाई सम्झिन्छु गाली गर्छु, कहिले पुकार्छु कहिले के गर्छु, मेरो आमालाई चाहिँ यसरी बिर्साइदिनु भएन होइन। उहाँले खोजेको कुरालाई चाहिँ उहाँले निको पारिदिनु भने आएन मैले, तर उहाँले जुन साधना गरिसक्यो त्यो बिर्साइदिनु भएन भनेपछि पछि सम्झिन्छु।
ए
2022मा म फेरि गएँ, म त नेपाल हरेक वर्ष गइरहन्थेँ त्यसपछि त, आमासँग 15 दिन 20 दिन 1 महिना जति मिल्छ बस्ने, अनि आउने। अब आमा त्यो अल्जाइमर्सको मान्छे त सुतिरहनु पर्दो रहेछ, धेरै सुतिरहँदा रहेछन्। आमा अलिकति उठ्ने भयो कि म चाहिँ आमाकै कोठामा गएर बसिहाल्थेँ दिदीको घरमा, अनि आमालाई टोलाएर हेरिरहन्थेँ, तिमीलाई चाहिँ नि अर्को जन्म त नहोस्, मैले त भगवान्सँग गर्ने प्रार्थना गरेको छु भन्थेँ। अनि हेरिसिन्थ्यो मलाई। लास्टमा चाहिँ हाम्रो चाहिँ यो कन्भर्सेसन चाहिँ म भन्छु, कसैलाई पनि भनेको छैन, 2022मा चाहिँ अब चाहिँ धेरै रहिसिन्न भन्ने चाहिँ मलाई भइसकेको थियो, अब चाहिँ धेरै छैन, किनभने फ्रेल्टी त्यो सबै देख्दाखेरि। अनि हेरिरहेँ मस्तराम बाबाको फोटो चाहिँ मेरो दिदीले अगाडि त्यो आमाले हेर्ने टिभी जहाँ चाहिँ भजन बजिरहन्थ्यो त्यसको माथितिर चाहिँ मस्तराम बाबाको फोटो राखेको थियो। अनि हातमा चाहिँ राम भगवान्को मसँग छ अहिले पनि फोटो, यहाँ चाहिँ भएन, माथि कोठामा छ, राम भगवान्को फोटो यसरी यसरी गरेर नि। अनि सिसिटिभी राखेको थियो। अनि त्यहाँ काम गर्ने एउटा मान्छे चाहिँ नि 24 घन्टा काम गर्ने एउटा मान्छे चाहिँ हामीले उहाँको सेवा गर्ने पाएको थियौँ। अनि त्यस्तो हिसाबले राखेको, कोही मान्छे नराख्दा रामसँग कुरा गर्ने, त्यो चाहिँ मेरो दिदीले भने सिसिटिभीमा देखिन्थ्यो अरे। तर कोही मान्छे आयो भने चाहिँ फेरि बुझा नबुझै गरेर यसरी मुसारी मात्रै रहने, कोही मान्छे नदियो भने चाहिँ यसरी गर्ने, कहिले चाहिँ नि बाबाको उता टङ्गाको फोटोमा गर्ने। अनि मैले चाहिँ त्यो 2022को बेलुकाको कुरा हो यो, मलाई कुनै इन्डिकेसन देऊ त भाउ भगवान्, मेरो आमा चाहिँ अब चाहिँ नि जे पाउनु खोज्यो त्यो पाएको इन्डिकेसन देऊ मलाई, मलाई चाहियो चाहियो। मस्तराम के के भन्थेँ मैले बाबालाई होइन, मेरो अब जे भने नि हुन्छ, उहाँले फेरि माइन्ड गरिसिन्। अनि अब इन्डिकेसन थियो, मलाई इन्डिकेसन चाहियो। म त अब अमेरिका जाने बेला हुन लागिसकेको थियो, अब अर्कोचोटि चाहिँ म देख्दिनँ होला भन्ने पनि एउटा भित्र हुन्छ नि गढेको, त्यो थियो। मलाई हेरिसक्यो पुलुक्क आमाले, गरिसक्यो यसरी गरेकै यही फर्स्ट टाइम भन्दैछु। मलाई यसरी हेरेर, मैले जसरी तपाईँलाई हेरिरहेको छु, गरिसक्यो, बुझेँ मैले, गरेँ मैले, अब म जाने बेला हो भने चाहिँ मैले चाहिँ त्यो पाएँ। अनि अब त्यहाँबाट चाहिँ मेरो चाहिँ विषाद योगमा पुगेँ म। त्यसपछि म विषाद योगमा झन्डै झन्डै 6 महिना 7 महिनै पुगेँ। अब अहिलेका आधुनिक अब मेरो कतिजना अब यहाँ अहिले हुनुहुन्छ मेरो चाहिँ 35 वर्षको भानिज, उहाँ त अब न्युरोलोजिस्ट, यहाँ अहिले न्युरोलोजिस्टको काम गर्नुहुन्छ होइन, तिम्रो त खानै पर्छ भन्न थाल्नुभयो औषधि। अब त्यो चाहिँ नि मलाई त थाहा थियो के भइरहेछ भनेर। अब विषादमा पुगेँ, अब आमा पनि जाने बेला हुन लाग्यो। 22मा म नेपालबाट फर्केपछि हामी चाहिँ नि सबै छोराछोरी म स्पेन घुम्न गएका थियौँ। स्पेन यति रमाइलो ठाउँ छ कि अब अमेरिका के रमाइलो छ, त्यहाँको रमाइलो छ, गाना बजाना मिठो खाने, त्यहाँ त पर्यटनले चलेको देश रहेछ होइन। अब नेपाल पनि पर्यटनले चलाउन सकिन्छ, त्यो अर्को पाटो छ। त्यहाँ यति रमाइलो, छोराछोरीले रमाइलो माने, मलाई विषाद योग भन्नु थालिसक्यो। के पनि रमाइलो लाग्दैन, सबै भर भर आगो बले जस्तो देख्छु। मान्छेहरू खाच्छन्, चुरोट खाच्छन्, कस्तो गजब गजबका रक्सी खाच्छन्, मासु खाच्छन्, के खाच्छन्, यता नाच्या छन्, यता गएका छन्, घुमेका छौँ हामी बार्सिलोना र मड्रिड, चरम अब राम्रो राम्रो रेस्टुरेन्टमा गएर खाछौँ। न त्यसको केही स्वाद छ, न मलाई, न बाहिरको केही रमाइलो छ, न खतरा खतरा 5 स्टार होटलमा बस्यौँ, न त्यसको केही रौनक छ, के पनि छैन, रित्तो रित्तो रित्तो। अनि मैले चाहिँ नि फर्केर आएपछि मलाई जागिर पनि गर्न मन लागेन, अनि मैले जागिर पनि छोडिदिएँ, राजीनामा दिएँ। राम्रो खतरा जागिर थियो, खतरै जागिर थियो। अब मैले मेरो हिसाबमा मलाई पर्याप्त पैसा दिएको थियो, मलाई ठक्कसँग थियो, विषाद योगमै छु म। अनि त्यसपछिबाट भएन यो त अब घर बसेर झनै म त झन् ऊ भएँ क्या, सबैजना काममा गइरहेछन्, म चाहिँ के हो यो, अब यसो हेर्छु। अब मेरो युट्युबमा हेर्ने, यो किताबहरू पढ्ने भन्दा नि मेरो चाहिँ भगवान्को सुन्ने चाहिँ कहिले पनि रोकिएन। अब कतिजना परिवारजनहरूले चाहिँ तैँले यो बढ्ता वेदान्तमा लागेर हो तँलाई भन्न थाले, तँलाई यो विषाद योग भएको बढ्ता वेदान्तमा लागेर भन्न थाले। सबैको आफ्नो इन्टरप्रिटेसन। अब भानिजले चाहिँ नि ए यो त के हो, हाइपर कन्ड्रिया र टाइपर कन्ड्रियाको मिलेन, अनि त्यसो भएर टाइगर कन्ड्रियाको लागि औषधि टाइगर कन्ड्रिया खानुपर्छ भन्ने टाइपको। त्यो खानेहरूलाई त्यही ठिक छ, मलाई मतलब छैन होइन। अब मलाई त सकेसम्म के गर्नु बाबु, के खाउँ भन्यो भने आयुर्वेदिकमा जानुहोस्, भगवान्को भजन गर्नुहोस्, तपाईँलाई ठिक हुन्छ। ऊ हाम्रो रिसाल गुरुदेवको सत्सङ्गमा आउनुहोस्, मलाई त संसारदेखि विरक्त लाग्यो, के गर्नु बाबु भनेर कसैले मलाई सोध्न आउनुभयो भने म त्यही भन्छु होइन। म हाइकर कोन्ड्रियाको फाइबर कोन्ड्रिया औषधि खानुहोस् भन्दिनँ। फेरि खतरा खतरा नाम भनेपछि त्यही त हो नि विदेशी। अनि अब आयुर्वेदमा जानुहोस् भन्छु। अनि त्यो भयो। त्यसपछि मैले चाहिँ भएन यो त मलाई त घर बसेर त झन् बढी हुन्छ कि क्या भनेर फेरि अर्को जागिर खोजेँ। यो आलियान्स भन्ने कम्पनी त तपाईँहरूले पनि सुन्नुभयो होला, त्यहाँ यो फाइनेन्सियल कम्पनी हो, ALLIANZ। यो मेसीहरूले खेलेको यो फुटबल खेलेको त्यहाँ चाहिँ नि स्पोन्सर भएर आइरहेको हुन्छ, मल्टिनेसनल कम्पनी हो। जर्मनीमा चाहिँ नि यसको चाहिँ हेडक्वार्टर छ। अनि त्यसमा मैले जागिर पाएँ। फेरि त्यसमा अझ पहिला कमा भन्दा नि बढी पाएँ, माया जति ठ्याप्पै दियो।
हामी लगभग लगभग 1 घन्टा संवाद गर्न लाग्यौँ अब प्रभुजी, त्यसले गर्दा हामी
ए हजुर, म छोट्याउँ हस्। त्यसपछि ठ्याक्क मैले जागिर पनि पाएँ, मेरो आमाको पनि स्वर्गारोहण भयो, शरीर छुट्यो। दिदीले मलाई मङ्गलबार फोन गरी, म काममै थिएँ, अब चाहिँ आमाको अब चाहिँ रहिसिन्न होला, तिमीहरूले टिकट किन्न सक्यो भने त तुरुन्तै आइहाल भन्ने चाहिँ कुरा आयो। अब टिकट किन्दाखेरि त्यही त हो, अब कहाँ पाइनु तुरुन्त तुरुन्तै। अनि आमाको मङ्गलबार मलाई फोन आयो, बिहिबार त आमाको शरीर छुट्यो। बिहिबार बिहानको नेपालको बिहानको 2-3 बजेको, अरे बेलुकाको नेपालको बेलुकाको 2-3 बजे 4-5 बजेको समयमा मेरो यहाँ चाहिँ म चाहिँ सुतिरहेको थिएँ। अनि मलाई बिहान चाहिँ मेरो श्रीमतीले उठाएर अब उता उसको टेक्स्ट भएछ अर्कैमा, अब सम्बितलाई उठाउने कि नउठाउने, अब सम्बितलाई अलिकति अब त नेपाल ट्राभल गर्नुपर्छ, किरिया बस्नुपर्छ, सबै कुराले गर्दाखेरि अब सुत्न दिने कि त अब त्यो भन्ने कुराले मैले अबेर उठेँ म। अनि उठेपछि चाहिँ बिहान चाहिँ अब काममा जाने नि, घरैबाट काम गर्ने कुरा थियो। अनि अब त्यो आमाको भएपछि चाहिँ एकछिन चाहिँ झस्याङ्ग भएँ थाहा पाएपछि। जस्तै हो नि अब आमा हो, आमा त आमा गएपछि त अब बाउ पनि नभएको आमा नभएपछि त अब छरपष्ट सबै कुरा खुलिहाल्यो नि त त्यहाँ त। अब तपाईँ त एउटा निर्दोष बालक एउटा उसमा भुनेको जस्तो अनुभव। अनि त्यसपछि हामी नेपालको टिकट किनेर भोलिपल्ट शुक्रबारको थियो क्या, शुक्रबारको दिनको टिकट किनेर म र मेरो श्रीमती दिवा भट्टराई चाहिँ नि नेपाल फर्क्यौँ। मलाई रुन सुन के पनि आएन, मलाई बुवाको बेला पनि रुन आएन होइन, मलाई आँखाबाट कहिले पनि आँसु चाहिँ आएन। अब अहिले आउँछ, त्यो चाहिँ रमाइलो आँसु आउँछ। मस्तराम बाबा सम्झ्यो भने आँसु आउँछ, आनन्द आउँछ। अब आमा सम्झ्यो, बुवा सम्झ्यो भने आनन्द आउँछ। अनि अब त्यो बेलाको सम्झ्यो, त्यो बेलाको कोठाहरूमा गयो भने झन् आनन्द। अनि त्यसपछिबाट आमाको ऊ भयो। अब म र हेर्नुहोस् है, मेरो म र व्यक्तिगत कुरा म खोलिदिन्छु, केही छैन। मेरो र मेरो दाइको चाहिँ बोलचाल भएको छैन। त्यसपछि 2018मा मैले दाइकहाँ ल्याएपछि हाम्रो बोलचाल छैन। ऊ क्यालिफोर्नियामा बस्छ, म यता होइन। अब जे हो परिवारको मलाई त्यस्तो गोप्य राख्नु पनि छैन, कुनै नराम्रो सबैको परिवारमा भइहाल्छ आखिरमा, दाजुभाइको हुन्छ नि। अब अहिले त्यस्तो ऊ पनि छैन क्या फेरि। अब पर्सि अब हामी सप्ताह लाउनु जाँदैछौँ, अङ्कमाल गएर केही पनि छैन, उसलाई पनि केही छैन, मलाई पनि केही छैन जहाँसम्म लाग्छ होइन। तर जुन उसको बाल्यकालमा जुन उसले भोग्नु पऱ्यो र मैले अलिकति त्यसको ऊ पाएँ, त्यसले धेरै कुरा बिगाएर छ। त्यो नेपालको भित्रभित्रसम्म जरा गाडेको कुरा हो त्यो विदेशीहरूले गर्दाखेरि। अब त्यो बेलामा पञ्चायती व्यवस्थामा त्यति कडा थियो भने अहिले त अब अस्ति भर्खर मैले सुनेको थिएँ, कुन चाहिँ सांसदले भन्दै हुनुहुन्थ्यो, नेपालमा चाहिँ पहिला चाहिँ यतिवटा गिर्जाघर थियो अरे, अहिले त यति भयो अरे भनेर। अब काठमाडौँको पल्लो डाँडामा जाँदाखेरि म 2018मा मेरो साथीभाइसँग यो टिस्टुङ पालुङ कता कता छ नि त्यहाँ घुम्न जाँदाखेरि एउटा आमाले हामी पिँढीमा घरमा खान बस्यौँ, ल ल ल मेगी चाउचाउ वाइवाई चाउचाउ के के बनाइदिनुहोस् न भनेर छोरा बुहारी भित्र बनाउन गए। आमाले मसँग हामीसँग गरेको गुनासो बिस्तारै, म त यीशुको मान्ने, यिनीहरूले मलाई त छिडीमा राख्छन्, अनि हामीले तपाईँले किन यीशु मान्नुभयो त आमा भनेको, म बिरामी थिएँ, यीशुकाहरू आएर यीशुले ठिक पारिदिन्छ भनेर लगे, अब मैले मानेँ, अब यिनीहरू त मलाई त भनेर छोरा र बुहारीको कुरा काट्न थाल्नुभयो त्यहाँ। उहाँहरू चाहिँ भित्र चाउचाउ भनेपछि एउटा परिवारलाई त्यसरी विभाजित पारिदिइसक्यो, देश त के कुरा होइन। अनि अब त्यो कुराले गर्दा पनि अनि आमाको क्रियामा जाँदाखेरि दाइसँग मेरो कुरा भयो, हाम्रो अङ्कमाल भयो के भयो। अनि आमाको शव लिनलाई हामी भोलिपल्ट टिचिङ हस्पिटलमा गयौँ। मैले चाहिँ छोआछोइ गरेँ सबलाई, चिसो न चिसो, दाइले चाहिँ छोएन। सब वाहनमा हामीले आर्यघाट लग्यौँ, आर्यघाटमा लगेर के अरे त्यो हाम्रो के अरे त्यो ब्रह्मनालमा गरेर गऱ्यौँ। ब्रह्मनालबाट बोकेर लगेर मैले राम राम, उहाँ चाहिँ रामको भक्त, इष्टदेव चाहिँ राम मेरो आमाको। मैले बोल्न सक्ने जति गयो भने मैले चाहिँ अब त्यो जुन आमाले मलाई चाहिँ दिइसकिसकेको थियो जुन जवाफ, मलाई एउटा इन्डिकेसन चाहिँ नि भगवान्ले दिइसकेको थियो, त्यसैले म आनन्द थिएँ। म अब आमाको यो जर्जर शरीरबाट निस्किनु भयो भनेर एक किसिमले खुसी पनि थिएँ। तर अब भौतिक रूपमा चाहिए पनि हुँदो रहेछ, हाम्रो स्वार्थ पनि हुँदो रहेछ। जतिसक्यो हाम्रो प्यारो मान्छेहरू चाहिँ भौतिक रूपमा पनि पाउन भन्ने चाहिँ एउटा चाहिँ आशा चाहिँ मान्छेको हामी भौतिकमा भएपछि हाम्रो देह ध्यासले गर्दाखेरि हो कि के हो त्यो हुँदो रहेछ। हजुर त्यहीमा मैले चाहिँ रोकेँ। अब हजुरको यो प्रश्न सुरुमा किन आयो भन्दाखेरि चाहिँ मस्तराम बाबाले दिक्क परेर भनिसकेको त्यो मैले अरू महात्माहरूबाट खोजेँ, सबैले भनेको त्यही हो। आनन्दमयी माले जब तक हम द्वैत में होते हैं कष्ट होता है, जब अद्वैत में प्रवेश करते हैं आनंद ही आनंद है। आनन्दमयी माले। फेरि मैले चाहिँ खोजेको पुरुष महिला सबै खोजेको, खालि पुरुष पुरुष मात्र आएर महिलालाई चाहिँ नि कसरी चाहिँ नि बाहिर नल्याउने त। हाम्रो अब रामकृष्ण परमहंसको माताको नाम के अरे शारदा मा,
शारदामा।
शारदा माको आफ्नै छ उहाँको होइन, उहाँकै उजागर गऱ्यो भने उहाँकै एउटा फलोइङ उहाँकै छ भने आखिरमा यो हाम्रो ब्रह्मनिष्ठ श्रोत्रिय ब्रह्मनिष्ठ महात्माहरूले भनेको कुरा सबैको एउटै छ। यो पापाजी भन्ने हजुरले सुन्नुभयो होला, लखनऊमा हुनुहुन्थ्यो, यो विदेशीहरू टन्नै लाग्थे, उहाँ कृष्णको भक्त।
एकदमै।
पछि रमण महर्षि कहाँ पुगेपछि उहाँको चाहिँ पुरै खुल्यो। अब निसर्गराज दत्ता जसले चाहिँ नि I am that भनेर लेखिसकेको यो किताब छ, त्यो गजबको छ। अब भारतको त आउनुभयो, हाम्रो नेपालको खोइ त, हाम्रो नेपालको पनि टन्नै छ। मेरो बद्रीनाथ बाबा होइन, मेरो राममणि बाबा पनि मलाई त ब्रह्मज्ञानी नै हो जस्तो लाग्छ।
होइन। अब जब मैले त दर्शन पाइनँ, तर अब शिवजीको स्थापना गरेर अहिलेसम्म त्यत्रो नाम चाहिँ नि आफ्नो उज्जवल गर्न सक्नु भनेको कुनै अलौकिक ऊ नभइकन त हुँदैन। हाम्रो भानुभक्त आचार्य, लक्ष्मीप्रसाद देवकोटा शिरोमणि होइन, शिरोमणि होइन, के अरे हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा र अब बाबा मेरो बदरीनाथ बाबा साथी साथी
लेखनाथ पौड्याल।
लेखनाथ पौडेल त हजुर पुरै भएन। अब भन्दाखेरि त्यस्तो त्यस्तो विभूतिहरू हाम्रो नेपालको छन्, अब किन चाहिँ हामीले चाहिँ गर्न सकेका छैनौँ? अनि मलाई त अब अहिलेको सरकारसँग पनि आह्वान छ कि केही गरौँ यसमा, होइन। मलाई त गर्न नेपाल फर्किन मन छ।
हजुरसँग अब म केही छोटो छोटोमा सोध्न चाहेँ। यो भिडियो चाहिँ एक घन्टा 20 मिनट जतिको गराउँला भन्ने मेरो आशय भयो। हजुरले धेरै कुराहरू चाहिँ ल्याउनु भएको हुनाले मलाई धेरै छेडखान गर्न मन लागेन। तर जस्तो विदेशमा भएको हुनाले चाहिँ हामी नेपालमै भएको कारणले हामीसँग नेपाल एकदमै अभियस हुन्छ। हजुरहरू विदेशमा भएको कारणले थोरै देशप्रतिको प्रेम अझै बढी प्रगाढ, भाषाप्रतिको संवेदनशीलता अझै बढी प्रगाढ भएको पाउँछु र नेपाली गुरु, नेपाली साधु सन्तहरू नै अझै लाइमलाइटमा आइदिए हुन्थ्यो भन्ने पनि हजुरहरूको त्यो चाहना हुन्छ। नेपालमा बसिरहँदा हामी नेपालमै अभियस भइरहेको हुन्छ, त्यसले गर्दा यताको उताको हामी त्यति साह्रो धेरै छुट्याउन सक्दैनौँ। त्यो बाहिर विदेशी भूमिमा हुँदा त्यो बढी प्रेम बढी प्रगाढ भएको मैले पाएँ। त्यो कुरामा चाहिँ वेदान्तको चाहिँ गहनतामा प्रवेश गरिसकेपछि चाहिँ राष्ट्रप्रतिको त्यो एउटा राष्ट्रको घेरा चाहिँ तोडिन्छ कि तोडिँदैन? तोडिनु पर्ने हो नि, होइन र?
वेदान्तमा छिरेपछि हजुर एकदम एकदम
वेदान्तको अनुभूति भइसकेको व्यक्तित्वमा चाहिँ अनुभूति हुँदा, वेदान्तमा गहिरिँदा, वेदान्त महसुस गर्दा त त्यो पर्खाल त भाँचिन्छ नि, होइन? फुट्छ नि।
वसुधैव कुटुम्बकम हाम्रो सनातन धर्मको ब्रह्म वाक्य हो। संसारै मेरो परिवार हो, होइन। त्यहाँ कुनै भिन्नता छैन। त नेपालको, त चाहिँ नि भारतको, त चाहिँ पाकिस्तानको, त चाहिँ नि इरानको, अमेरिकाको, युरोपको कतै पनि भिन्नता छैन। दुईटा आँखा, एउटा नाक, एउटा मुख, मानव भनेपछि मानव हामी सबै हो। हाम्रो सनातन धर्मले त मानव मात्रै होइन, हिंसै नगर भनेपछि अब जनावर पनि सबै आइगयो, होइन। अब के अरे बिरुवालाई चाहिँ के गरेर त मार्या? बिरुवालाई मारेको त नङ काटेको जस्तो हो बाबा। नङ काट्दाखेरि दुख्छ र, तर जनावरलाई मारेको त अब त्यो मैले भन्दाखेरि म पनि ढोगी सुनिन्छु। मैले सी फुडहरू अहिलेसम्म पनि छोड्न सकेको छैन। कहिलेकाहीँ अब अमेरिकामा हिँडेको ठाउँमा म्याकडोनल्ड बाहेक केही हुँदैन, अब के खाने भन्दाखेरि खालि आलु मात्रै। त्यही भएर कहिलेकाहीँ चाहिँ पर्छ। अब पर्दाखेरि आफैलाई थाहा हुन्छ त्यो आफ्नो ध्यानमा कतिको गाह्रो हुन्छ भन्ने कुरा। जति मोटो कुरा खायो त्यति नै गाह्रो हुन्छ, मोटो बुद्धि हुँदै जाँदो रहेछ। त्यसले पनि भेजिटेरियन शाकाहारी खानुपर्छ भन्ने कुरा हो। तर यसमा वेदान्तको परिधि त छैन, वेदान्तमा परिधि छैन। वेदान्तमा छिरेपछि त तपाईँको चाहिँ नि देश र विदेश त्यो हुँदैन। तर कस्तो हुन्छ भने ऋषिकेशकै एउटा कुरा भन्छु म, नारायण स्वामी भन्ने हुनुहुन्छ अहिले पनि ऋषिकेशको मस्तराम बाबाको हजुरले उहाँ गयो नारायण स्वामी हुनुहुन्छ, उहाँको चाहिँ एउटा खुट्टा चाहिँ अलिकति बाङ्गो छ जन्मैदेखि नै। अनि उहाँ चाहिँ फेरि देशभक्त, भारत भक्त भनौँ न। अनि के भन्नुभयो भने उहाँ चाहिँ सधैँ फेरि मस्तराम बाबालाई अखबार लिएर आउने, अखबार मस्तराम बाबा पढ्ने, अनि हामीलाई कथा सुनाउने। मैंने तो मोहनदास हाम्रा बापूजी मोहनदास करमचंद गांधी आए थे हमारे गांव पे, हम तो जाके मिले हैं भनेर एकदम प्राइडले भन्ने उहाँले। उहाँ चाहिँ साधु मान्छे, मस्तराम बाबा त्यहाँ बस्ने, तर भारत भनेपछि उहाँको चाहिँ नि अर्कै ठाउँमा राख्ने उहाँले। अनि अब मलाई चाहिँ नि अलिकति अब हाम्रो नेपालीको त्यही त हो नि, अब ऋतिक रोशनले केही भनिदियो भने दङ्गा आउने देशमा अब के कुरा गर्ने र। तर त्यो बेलामा चाहिँ भारत विरोधी भावना चाहिँ त्यसरी सिकाइँदैन थियो। तर हाम्रो श्रीमान गम्भीर गाउने हाम्रो देश चाहिँ खतरा हो, अरू देश चाहिँ ऊ हो भन्ने त हामीलाई पर्याप्त पढाइया हो, हुन पनि हो। हामी कसै पनि कहिले पनि कसैको गुलाम बनेनौँ। सर र म्याम भनेको मलाई पनि अहिले चित्त बुझ्दैन, रिसाल गुरुलाई त मनै पर्दैन, यो दासत्व झल्काउँछ भने। अब अहिले सर र म्याम चल्छ, अब भारतमा चल्यो
हजुरले चाहिँ अरू तपाईँ भन्दा हुन्छ, हजुर पनि नभन्ने भन्ने कुरा गरिरहँदा मलाई कतिपय बेलामा भिडियोहरूमा चाहिँ कमेन्ट आउँछ कि चाहिँ तपाईँले किन तपाईँ भनेर सम्बोधन गर्नुभयो कुनै गुरुलाई, तपाईँ होइन हजुर भन्नुहोस् भनेर चाहिँ गाली नै गर्नुहुन्छ मलाई।
हो। हजुर हजुर,
हजुरले चाहिँ यहाँ अहिले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने तपाईँको बिचमा र मेरो बिचमा पनि संवाद हुँदा हामी तपाईँ तपाईँमा कुरा गरौँ भन्नुभयो।
तपाईँ, हजुर हजुर
त्यो कुरामा पनि भाषाविद को परिवारमा हुर्किएको हजुरले हजुर र तपाईँको चाहिँ भेद पनि हजुरले बुझ्नुभएको छ नि होइन?
हजुर, एकदम एकदम एकदमै। हजुर र तपाईँमा चाहिँ नि यो हजुर भनेको चाहिँ यो राणा र शाहहरूको उसमा राखेको हो होइन, जहाँ चाहिँ नि उहाँहरू चाहिँ हामीभन्दा सर्वसाधारण प्रजाभन्दा भिन्दै भाषा बोल्ने होइन, भिन्दै लगाई खवाई, भिन्दै ऊ त्यो गरेर त्यो वर्गीकरण भएको समाजमा त्यो हो होइन। त्यसपछि तपाईँ चाहिँ हाम्रो अड्डा अदालतमा जाँदाखेरिको भाषा चाहिँ अब सचिव उपसचिव जोसँग मन्त्री जोसँग बोल्दा पनि तपाईँ हो, मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई हजुर होइन। यो त राज परिवारको भित्रलाई अब उहाँहरू श्रीतन भएपछि उहाँहरूले पनि आफ्नै गरे। तर शाहहरूलाई चाहिँ नि जो चाहिँ राज परिवारको छ नि, महेन्द्र सरकार, वीरेन्द्र सरकार, त्रिभुवन सरकारहरू प्रजातन्त्र आएपछि राणा शासन हटेपछि चाहिँ नि त्यो बोल्ने भाषा हो। तर अब सबैजनाले उहाँहरू जस्तै हुन खोजे। अब उहाँहरूले चाहिँ नि अब घरमा इङ्ग्लिस अङ्ग्रेजी पनि धेरै चल्थ्यो होला राजदरबारभित्र, अब त्यो पनि भित्राइयो यतातिर होइन। अब अङ्ग्रेजी किन आयो त भन्दाखेरि अब राणाहरूले यो हाम्रो डाकु सरकारलाई पुज्या थिए, बेलायती सरकारलाई होइन। अर्काको घरमा आएर लुटेर राज गर्ने डाकु बाहेक केही पनि भनिँदैन नि त होइन। इस्ट इन्डिया कम्पनी यताउति त तिनीहरूले भन्ने त्यो हो। अनि अब हामी नेपालीहरू पनि त्यही भारतको दासत्वको किन लिने हामी? हाम्रो आफ्नै दाई भाइ दिदी बहिनी रमाइलो छ होइन। तपाईँ चाहिँ नि कार्यालयमा गएर कोही सुब्बाजीसँग कुरा गर्नु पऱ्यो भने उहाँको नाम त होला जगन्नाथजी होला के होला, त्यो भने भइहाल्यो नि, सर म्याम के हो त्यो? त्यो एउटा ठाउँमा छ। त्यसरी भाषाको अब यो दूषितपना त अब सुरु भइहाल्यो। पञ्चायती कालमा अलिकति भए पनि एउटा रोकिया थियो बेग, किनभने भारतले त जसरी भए पनि गर्लप्पा पारो भन्ने भारतको त त्यो त हो होइन। ग्वार्लप्पा पारो त्यो हिन्दू राष्ट्र हटाएको पनि ग्वार्लप्पा पार्ने नीतिमै हो होइन। किनभने एउटा मात्रै संसारको हिन्दू राष्ट्र भए अहिले अब जनमतसँग गरौँ नि त हामी, नेपालभरि जनमतसँग गरौँ, के बनाउने, सनातनी धर्म बनाउने कि होइन हिन्दू बुद्धिस्ट बनाउने कि, एनिवे त्यो अर्को ठाउँमा छ। तर भाषाको शुद्धताको कुरामा र यो वर्गीकरणको किन भयो, तिमी त तिमी तपाईँ र हजुर होइन हो। भाषाको कति ठाउँमा चाहिँ नि गलत प्रयोग भएर अरूलाई दबाउने गरियाछ, त्यो गलत प्रयोग हो। कुनै पनि कुराको सही प्रयोग छ, कुनै पनि कुराको गलत छ, त्यो त संसारमा मेट्रिक्समा छ। यही प्रविधिको पनि त अहिले यति हामी उपयोग गरिरहेछौँ, तर यही प्रविधिबाट कति क्राइम त भएको छैन त होइन। त्यसैले त्यो त कसरी आफूले गर्ने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो। अब भाषालाई पनि हामीले चाहिँ जोगाएर नेपालको एउटा संस्कृतबाट सिधै आएको भाषा बाबा, संस्कृत त मैले स्कुल पढ्दासम्म 4 क्लासदेखि 7 क्लाससम्म संस्कृत पढ्नु पर्थ्यो, कम्पलसरी थियो। खप्तर बाबाले होइन यसलाई त राख्नुपर्छ भनिसके। त्यो बेलाका नेपालका नीति बनाउने भनाउँदाहरू जब 46 सालको प्रजातन्त्र आयो, प्रजातन्त्र के भने हामी त बेलायतको, मलाई त अलिकति एक्टिङ पनि गर्नु मन लाग्छ, म गर्छु, हामी त बेलायतको जस्तो मोडलमा गर्ने दिग्गज भनाउँदा नेताहरूले त्यागी रे, एउटा ट्याङ्का बोकेर हिँड्ने नेता रे, सोचाइ के हो? विश्वेश्वर प्रसाद कोइरालाज्यू हाम्रो बुढे मामा पर्नुभयो होइन, उहाँले गर्नु भएन, तर उहाँका भाइ बनाउँदा होइन हवलदार कोइरालाले के गर्नुभयो? देशलाई निरपेक्षतामा लग्नुभयो। दिग्गज दूरदर्शी नेता रे गणेशमान सिंहले के गर्नुभयो भन्दाखेरि हाम्रो छरपष्ट भयो, त्यसपछि त झन् खतम भयो। यता कम्युनिस्टहरूले झन् बिगारे होइन, काङ्ग्रेसहरूले सबै बिगारे, राजावादी भनाउँदाहरूले पनि आफ्नो स्वार्थ बाहेक केही पनि हेरेनन्। एनिवे राजनीतिमा पनि भन्दाखेरि मेरो त त्यो भन्छु, तर हाम्रो नेपाली मौलिकता के पनि बचाएको छैन। नेपाल के भयो? नेपाल त मार्केट प्लेस भयो। इन्डियाले के गरायो, भारतले के गरायो, हाम्रो सबै बन्द गराइदियो, उताबाट गयो। तर तपाईँले वेदान्तको कुरामा आउँछु म, नारायण स्वामीले एकदमसँग गर्व गरेर भारतलाई यहाँ माथि राख्नुहुन्थ्यो। अनि मेरो के उहाँसँग भनामन पर्यो, के कुरामा भनामन पर्यो भने हामीले चाहिँ पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिममा महाकाली पुगेको थियौँ, के के भनेर त्यो एउटा छ नि हाम्रो राष्ट्रिय गीत, त्यसमा के छ भनेको छ भने त्यो ऋषिकेशको त्यो पौडी गढवाल एरिया सुद्धा हाम्रो थियो, कुमाउँ हाम्रो थियो। अनि मैले के भने नारायण स्वामीलाई रिस उठाउनु भयो उहाँले मलाई। बाबा चाहिँ उता मठमा सत्सङ्ग गरिरहेको बेलामा म कहिलेकाहीँ यता जिस्किरहेनै हुन्थेँ। त्यसमा मैले एउटा कथा त भन्नै बिर्सिएको छु, अब तपाईँ यसमा चाहिँ भनिदिनु, म अर्को मस्तान बाबाको प्रसङ्गमा मैले चड्कन खाएको कथा बताउँछु अर्को श्रृङ्खलामा। उहाँले त्यसो भनेपछि मैले चाहिँ अरे हमारा नेपाल तो, हमारा नेपाल का तो ये सब हमारा था भनेर भन्ने मैले। त्यसपछि उहाँ जाजुलले हुनुभयो, अरे किसने कहा ये नेपाल का था, ये तो सभी जब भी भारत का ही रहा है भन्नुभयो। मस्तराम बाबाको आश्रम, मैले यो त नेपालको हो भन्ने क्या। अनि त्यसपछि त्यहाँ अर्को मदालसा भन्नेको भाइ हुनुहुन्थ्यो, मदालसा भन्ने अहिले पनि हुनुहुन्छ, उहाँ स्वयं पाक्य हुनुहुन्छ। अस्ति म 2018मा जाँदाखेरि हुनुहुन्थ्यो मस्तराम बाबा, अहिले हुनुहुन्थ्यो थाहा छैन मलाई। उहाँको भाइ चाहिँ अलिकति पढाइ लेखा, अलिकति मोडर्न एजुकेसन पाएको त्यही हुनुहुन्थ्यो। उहाँले मेरो पुष्टि गरिदिनु भयो, ए सम्बित ठिक्कै रह्यो। त्यसपछि नारायण स्वामी चुक्क हुनुभयो। उहाँले नारायण स्वामीले के बनाउनुहुन्थ्यो, त्यहाँको एउटा जोगीहरूले के बनाउँथ्यो, हामीलाई देख्यो कि जय हिन्द भन्नुपर्ने क्या, अनि हामी चाहिँ जय नेपाल भन्थ्यौँ। अरे नेपाल भी हिन्दै है भने उहाँले चाहिँ हिन्दू खण्ड भारत खण्ड भन्न खोज्या होइन। तर अब हाम्रो राजनीतिक हिसाबले त हामी त छुट्टै देश हौँ, हाम्रो मौलिकता छ, हाम्रो पहिचान छ, हाम्रो नेपाली गाना बजाना यो भारतीय गाना बजानाभन्दा धेरै उच्च स्तरको छ। हाम्रो जिम्बू, हाम्रो मेथी, हाम्रो मसला मरमसलाहरू धेरै मिठो छ। र ऋषिकेशमा गएर
हजुरसँग म अब छोटो छोटोमा कुरा गर्छु। अब मूल रूपमा चाहिँ हजुरको जीवनमा हजुरलाई प्रभाव पारेको दर्शन चाहिँ वेदान्त दर्शन नै भएको पाइयो होइन। तर हजुरले चाहिँ मस्तराम बाबाले चाहिँ भक्तिको पनि कुरा गर्नुहुन्थ्यो र वेदान्तको पनि कुरा, दुवैको समन्वय गर्नुहुन्थ्यो भन्ने कुरा पनि भनेको मैले अस्ति हामी अफलाइनमा कुरा गर्दाखेरि चाहिँ हजुरले भन्नुभएको थियो। अब यो अन्तर्वार्ताको कन्क्लुजनमा चाहिँ, यो बसाइको कन्क्लुजनमा चाहिँ हजुरले अब म चाहिँ मेरा कुराहरू साझा गर्न चाहन्छु भनेर भनिरहँदा हजुरका परिवारका कुराहरू त आफ्नो तरिकाले त्यो कुरा गर्दै जाने क्रममा केही केही आए, तर मूल रूपमा चाहिँ हजुरले आध्यात्मिक रूपमा समाजको सेवा गर्न चाहेको पनि मैले बुझेको छु। त्यो हिसाबले चाहिँ मूल रूपमा हजुरले जीवनमा दुःख सुख पर्दाखेरि विभिन्न दर्शनहरूबाट जुन गुज्रिनु भयो र विभिन्न दर्शनहरू पढ्नुभयो र जीवनमा साँच्चै दुःख पर्दाखेरि चाहिँ भगवान्सँग जुन गिडगिडाएर पुकारा गरिन्छ, हामीले पुकार गर्छौँ, त्यो पुकारबाट पनि हजुरले चाहिँ जुन जीवनमा हजुरले त्यो म्याजिक, त्यो जादु भएको जुन आमाको नै जुन स्मृति फेरि फर्केर आएको जुन हजुरले देख्नुभयो, त्यो लगायत हजुरको जीवनमा विभिन्न समयमा चाहिँ मस्तराम बाबासँग भएका जुन जादुमय अनुभवहरू छन् त्यो अनुभवबाट पनि जीवनमा सबै कुराहरू हुँदो रहेछ, पुकार गरियो भने भगवान्ले कृपा गर्नु हुँदो रहेछ भन्ने पनि हजुरलाई अनुभव भयो पक्का पनि। कन्क्लुजनमा हजुरले बताउनुहोस् त हजुरको अनुभव।
मेरो अनुभव चाहिँ यही हो, एकदमै सरल छ, सरलभन्दा सरल छ। यो हाम्रो उपनिषदमा चाहिँ नि यो फुल टिपेर हातमा मोले जस्तो सरल छ भनेको छ र तरवारको धारमा हिँडे जस्तो गाह्रो छ भनेको छ। एक्सट्रिम प्याराडक्स त्यहीँ बताइदिएको छ। अब बुझेँ मैले, सबैलेबाट सुनेँ, धेरैबाट सुनेँ, गाह्रो छ गाह्रो छ गाह्रो छ बाबु, गाह्रो छ गाह्रो छ गाह्रो छ भने। सजिलो छ कसैले पनि नभन्ने। मस्तराम बाबाले सजिलो छ भनिसकेको छ, अगर चाहे तो आधा सेकेन्डमै हो सकता है भनेर। लास्टमा ल्याएर मैले पापाजीको कुरा गरेँ। पापाजी पनि मोजी, पापाजीको भक्तहरूको मोजीको अहिले यति ठुलै बढ्या छ। उहाँहरूले सबैले भनेको कुरा त्यही नै हो, एकदमै सजिलो छ। जुन तपाईँ नै हो, जुन म नै हो, जताततै पनि छ र तपाईँमा पनि छ, ममा पनि छ। यो शरीर त देह ध्यासले मात्रै आफू लाग्या हो होइन, मनोध्यासले मन आफू लाग्या हो, तर दुवैलाई अवलोकन गर्न सक्ने क्षमता त्यही ब्रह्मको छ, त्यही ब्रह्म अवलोकन गर्छ। त्यो हामी हौँ, त्यो तपाईँ हो, त्यो म हो, त्यो सारा जगत हो। त्यति बुझेपछि सक्यो, त्यति बुझेपछि गेम ओभर। अब तपाईँलाई 4 घन्टा ग्यासमा बसेर मैले कुनै त्यसलाई चाहिँ नि उ गर्न खोजेको होइन, ग्यास लिनलाई 4 घन्टा बस्नु परेको, नेपालको जुन बेसिक नेसेसिटी पनि पुरा नहुने ठाउँ छ, त्यहाँ भक्तिको र ज्ञानको कुरा कसरी गर्न सकिन्छ र भन्ने एउटा जायज प्रश्न पनि आउँछ, तर सकिन्छ, तर सकिन्छ। Where there is a will there is a way भन्छ नि, ठ्याक्कै त्यही।
बिल्कुल। आजको हाम्रो बसाइ पहिलो बसाइ पनि भएको कारणले हजुरले पारिवारिक कुराहरू खोल्दा मलाई पनि एक किसिमले परिचय भए जस्तो राम्रो लाग्यो। अर्को बसाइमा हामी चाहिँ सिधै फिलोसफीमा जम्प गर्नेछौँ र फिलोसफीकै कुराहरू गर्नेछौँ र हजुरले पनि त्यसलाई चाहिँ सकेसम्म फिलोसफीको कुरा नै आखिरमा दर्शकहरूले चाहिँ जान्न खोज्न चाहने र साधकहरूले पनि चाहने भएको हुनाले त्यसमै फोकस गरिदिनु होला। आजको यो बसाइबाट चाहिँ हजुरलाई चाहिँ म बिदा गर्न चाहन्छु। केही भन्न चाहनुहुन्छ यो बसाइको कन्क्लुजनमा अन्य अझै पनि दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने बताउनुहोस्।
चाहनुहुन्छ भने?
कन्क्लुजनमा त्यही हो, अहिले हजुरले भने जस्तै, तपाईँले भने जस्तै व्यवहारिक कुरा गरेँ, परिवारको कुरा गरेँ, तर अन्त्यमा आएर जुन फिलोसफीमा, जुन दर्शनमा हामी केन्द्रित भएर अद्वैत दर्शनमै जाने छ, त्यही नै हो आखिरमा जाने। यी त तफसिलका कुरा, मतलबै नभएको कुरा हुन्। तर अब दर्शकहरूले नि मलाई चिन्नुहोस् भनेर मैले एउटा पृष्ठभूमि चाहिँ दिएँ, कुन वातावरणबाट कसरी हुर्केर म चाहिँ अहिलेसम्मको 52 वर्षको उमेरमा सम्बित भट्टराई किन सम्बित भट्टराई भयो त, कसरी भयो त भन्ने कुरामा मैले बताएको हो। आखिरमा दर्शनमै जाने हो, तपाईँ त्यही तत्त्व हो, अन्तिममा गएर त अजातवादै हो, अजातवाद बाहेक के पनि नै छैन, यो त सबै भ्रम बाहेक के पनि नै छैन। अब यो त त्यही नै हो आखिरमा अन्त्यमा भन्नुपर्ने। चिन्तन मनन सबै हाम्रो 24 घन्टा म को हुँ, भगवान के होमै जानुपर्छ, त्यो नै हो हामीलाई अन्तिममा हामीले स्वर्णिम सुखमा पुग्ने बाटो त्यही हो। अब स्वर्णिम सुखमा कसैलाई पुग्नु मन छैन, मलाई त आइरहनु मन छ, यो आइसक्रिम खानु मन छ, मोमो खानु मन छ, नेपालको राजनीति कुरा गर्नु मन छ भने त अब जानुहोस्, रमाइलोसँग बाँच्नुहोस्। खप्तर बाबाले नि यही भनिसकेको थियो अरे, कसैलाई मन लाग्छ भने जानुहोस्, घुम्नुहोस्, चौरासीमा घुमिरहनुहोस्। अब मन लाग्नेलाई कसरी रोक्न सकिन्छ, त्यही भन्छु म हजुर। तर धेरै धेरै नै खुसी लाग्यो सुभाषजी, हजुरसँग साक्षात्कार हुन पाउँदाखेरि।
मलाई पनि एकदमै खुसी लाग्यो र यो सुरुवात मात्रै भएको कारणले चाहिँ दर्शकहरूलाई चाहिँ यदि हजुरको कुरा मन परेको छ र हजुरलाई केही जिज्ञासा पनि राख्न मन छ समीरजीलाई भने हजुरले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ भन्दै प्रभुजीबाट पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
हस्, नमस्कार।
The Secrets of Life with Subas Agam.